धेरै पैसा आउने रहेछ नि त छोराछोरी पाएपछि, होइन भने?
बच्चा चाहिँ तपाईँको पाउँदाखेरि यहाँ चाहिँ करोडपति हुन्छन् भन्छन् क्या नेपालीहरूले, नेपालीहरूकै उसो सुनेको होइन, मैले त्यस्तो कुरा पनि गरिनँ होइन, म चाहिँ करोडपति भएन, जस्ट सर्भाइभ हुन चाहिँ मलाई गाह्रो
तपाईँ हुनु भएन करोडपति।
होइन।
परेन कि।
2023 पछि यिनीहरूले ट्युसन फी इम्प्लिमेन्ट गरिसकेपछिको नेपालीहरूलाई स्टुडेन्ट हुनलाई कतिको सहज छ?
एज अ स्टुडेन्ट स्टेटसमा हुँदा हुँदै पेरेन्ट्स भइसकेपछिको कतिवटा बेनिफिट्स थाहा नपाएर पनि चुक्छ क्या।
जस्तो अब एडमिनिस्ट्रेसनमा बसेको
सायद जस्तो ठुलो कुरा त होइन नि।
हो,
हजुर।
मान्छेले चाहिँ तैँले एक वर्षको लिभ पाउँछस् भनेर भनिदिँदैन क्या।
यस्तो गर्दा जस्तो एक्सटेन्सन गर्नु छ भने चाहिँ तपाईँको फलानालाई दिएको थियो मलाई दिन्छ भन्ने चाहिँ हुँदैन। सिमिलर केस यहाँ चाहिँ धेरै सिमिलर केस चाहिँ रिजेक्ट भएको र सिमिलर केस एप्रुभ भएको उदाहरण चाहिँ धेरैको छ।
ग्रामीण क्षेत्रको लागि चाहिँ हेलिकप्टरबाट चाहिँ रेस्क्यु गरेर लाने उ भइरहेको हुन्छ होइन।
हामी सुरक्षित छौँ।
हस्पिटल पुगिसकेपछि नेपालमा पनि डेथ रेट चाहिँ अहिले चाहिँ न्यून छ है। यो जुन के मातृ शिशु मृत्यु दर भन्छ के अरे नेपाली उसमा होइन।
राम्रो हस्पिटलमा चेकअप गराएको छ, एकदम राम्रो हस्पिटल होइन, राम्रो डक्टरहरू चेकअप गराएको छ, तर डक्टरको लापरवाहीको कारणले उसको श्रीमतीको ज्यान गयो कि। एकदम सुरक्षितसँग चाहिँ हामीसँग पैसा पनि छ के अरे तर सुरक्षितसँग बच्चा जन्माउन चाहिँ कहाँ जाने भनेर उनीहरूले इन्टरनेटमा खोज्दाखेरि बाली भेट्टाएर के, उनीहरू चाहिँ बाली गएर जन्माएर के।
नमस्कार, म राजकुमार दुलाल। आज हामी फेरि फेरि भेटौँला पोडकास्ट लिएर नर्वेको राजधानी ओस्लोबाट उपस्थित भइसकेका छौँ।
नमस्ते, म जनासा र हाम्रो साथमा हुनुहुन्छ एकदमै इन्ट्रेस्टिङ गेस्ट र उहाँको परिचय उहाँको मुखबाटै।
नमस्कार, म खिलक बुढाथोकी। उहाँले एकदमै इन्ट्रेस्टिङ गेस्ट हुनुहुन्छ भन्नुभयो। कतिको यो कुराकानीलाई इन्ट्रेस्टिङ बनाउन सकिन्छ त्यो चाहिँ कुरा गर्दै जाउँला। म चाहिँ ओस्लोमा बस्दै आएको छु 5 वर्षदेखि, 5-6 वर्षै भइसके र म यहाँ पढ्दैछु। र नेपालमा हुँदा चाहिँ मैले पत्रकारिता गर्थेँ, मूलधारकै पत्रकारितामा मैले 3 वर्ष बिताएँ। यो यसरी कुराकानी एकदम पत्रकारिता गरे तापनि म एकदम यो रेडियोमा बोल्ने अथवा यसरी पोडकास्टमा बोल्ने चाहिँ एकदम मैले योभन्दा अगाडि गरेको छैन र फर्स्ट टाइम हो। त्यो भएर आज कतिको अब अलिअलि नर्भस पनि हुन सकेला, यद्यपि एकदम कुराकानी रमाइलै होला भन्ने लागेको छ। हेरौँ अब के विषयमा कुराकानी हुन्छ पनि उहाँहरूले मलाई भन्नुभएको छैन, जस्ट मलाई बोलाउनु भएको छ, कुराकानी गर्ने हो भन्नुभएको छ।
विषय त हामी फिक्स गरिहाल्छौँ खिलकजी होइन। अब सर्वप्रथम यहाँलाई हार्दिक स्वागत छ हाम्रो पोडकास्टमा, फेरि भेटौँला पोडकास्टमा। र विषयलाई हामीले अझै रमाइलो तरिकाले लैजाने भनेर हामीले दुईजनाले पहिले पनि जानकारी गराइसकेका छौँ हाम्रा दर्शकहरूलाई।
धन्यवाद त्यसको लागि।
विषय चाहिँ हामीले भन्दा पनि यहाँबाट डिसाइड हुन्छ।
हाम्रो खासमा चाहिँ ऱ्यान्डम टपिकमा एउटा टपिक चाहिँ छानिन्छ होइन, एउटा अलिकति डरलाग्दो कुरा त हो होइन, के टपिक आएर के बोलिन्छ भनेर होइन, तर रमाइलो हुन्छ जस्तो लाग्छ हामीलाई चाहिँ।
ओके
अब हजुरले लिएर आउनुभएको तिनवटा जति टपिक छ यहाँ होइन, हजुरले मलाई दिनुभएको वाला होइन, तर आफूले लेखेको भएर मलाई पनि थाहा छैन तपाईँको टपिक। यहाँ हामीले यो चाहिँ यहाँ आएर यो बलमा जतिवटा पेपर छ यहाँ हामी आफैले आएर आफ्नो टपिकमा लिएर राखेको छौँ र उहाँको दुईवटा छ, मेरो दुईवटा र उहाँको तिनवटा, त्यसरी हामीले मिलाएर राखेको छौँ यहाँ। अब जसको पनि टपिक पर्न सक्छ होइन, अब तपाईँ भाग्यमानी हुन्छ भने हजुरको पर्छ होइन, रमाइलो कुरा चाहिँ यहाँ छ होइन।
हजुरको टपिक
ओके
अब तर जसको भए पनि त्यति अप्ठ्यारो नहोला भन्छु म चाहिँ होइन। ल सुरुवात हामी अब हजुरबाटै गरौँ होला होइन।
ओके
टपिक हामीले सुन्दै आएका, हामीले भोग्दै आएकै कुराहरू छन् यसैमा होइन।
ल उहाँलाई पास गर्नु न, उहाँले एउटा छान्नुहुन्छ अनि त्यहीबाट स्टार्ट
अब मेरो
ओके, मैले टिपेर खोल्ने कि राख्ने?
गरौँ हामीले।
खोलौँ खोलौँ,
हजुरले खोलेर पढ्नु पर्यो, देखाउनु पर्यो दर्शकहरूलाई। के भयो?
Student and parent life in Norway.
Okay ल।
ओहो,
अब स्टुडेन्ट लाइफ त हामी सबैले भोगिआएकै हो होइन। अब student and parent life in Norway भनेको छ होइन।
के राम्रोसँग पढिदिनु न, फेरि देखाइदिनु न दर्शकहरूलाई। Student life and parents life, student and parent life.
Student and parent,
Okay, यसमा चाहिँ हामीले कसरी लैजाउँ भन्दा एज अ स्टुडेन्ट चाहिँ प्यारेन्ट हुँदा चाहिँ कस्तो हुन्छ त, नर्वेको के छ भन्ने कुराहरूमा लैजाउँ।
हजुर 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 हजुर,
पहिला स्टुडेन्टको कुराहरू गरौँ अनि त्यसपछि खिलकजीकै टपिक जस्तो लाग्यो है यो चाहिँ।
हजुरको टपिक हो यो, हजुरको टपिक हो।
यो अब होइन, यो एकदम मसँग मिल्छ। म स्टुडेन्ट पनि हो र म प्यारेन्ट्स पनि हो र मेरो चाहिँ एउटा 3.5 वर्षको छोरी छ र अर्को चाहिँ मेरो 5 महिनाको छोरा छ। र यो एकदम मैले चाहिँ as a parents, as a फादरको रूपमा अब मैले आफूले थाहा भएको कुराहरू केही भन्न सक्छु जहाँसम्म लाग्छ। यो एकदम ठिक छ टपिक।
ल
ओके, अब पहिला स्टुडेन्ट लाइफको कुरा गरौँ होइन। नर्वेमा स्टुडेन्ट हुन कतिको सहज छ होइन?
2023 पछि यिनीहरूले ट्युसन फी इम्प्लिमेन्ट गरिसकेपछिको नेपालीहरूलाई स्टुडेन्ट हुनलाई कतिको सहज छ, नेपाली भन्दा पनि अझ इन्टरनेसनल स्टुडेन्टहरूलाई होइन, त्यस विषयमा कुरा गरौँ। अनि त्यसपछि हामी प्यारेन्टिङतिर जाउँला नि त, के भन्नुहुन्छ हजुर?
हुन्छ। र एज ए स्टुडेन्ट चाहिँ ओभरअली नर्वेको इन्भाइरोमेन्ट चाहिँ एकदमै डिसेन्ट छ भन्छु म चाहिँ, होइन? के हजुरले के छ?
म चाहिँ 2000 कहिले 21मा 22मा त्यो फी लाग्ने भन्दा फी लाग्ने त्यसपछिको ब्याजलाई फी लागेको हो र फी लाग्नुभन्दा अगाडिको ब्याज हो होइन।
हजुर,
हजुर,
र त्यो फी तिर्नु पर्दाको पीडा चाहिँ मसँग छैन, तर हामीले नि फी त तिर्नुपर्छ, एउटा सर्टेन अमाउन्ट मात्रै हुन्छ होइन। त्यो भएर फीको हिसाबले चाहिँ मलाई एकदम त्यस्तो मैले भोगेको छैन।
एज अ
तर अब स्टुडेन्ट लाइफ त नर्वेको मलाई त गाह्रै लाग्छ हेर्नुहोस् होइन, कतिलाई सजिलो पनि लाग्छ होला होइन, मलाई चाहिँ गाह्रै लाग्छ। किन भन्नु होला नि, अघि हामीले भन्दा एज अ प्यारेन्ट्सको रूपमा पनि उपस्थित यहाँ आफ्नो चाहिँ जिम्मेवारी हुन्छ, अनि प्लस अब काम पनि गर्नुपर्छ, सर्भाइभ पनि हुनुपर्छ। त्यसपछि तपाईँको चाहिँ एक खालको ग्याप भइसकेको पढाइलाई कन्टिन्यू गर्नुपर्छ। त्यो भएर एकदम मलाई चाहिँ गाह्रो लाग्छ हेर्नुहोस् होइन। त्यहाँबाट अर्को कुरा चाहिँ वेदरको कुराले मलाई यो विन्टर छ नि, विन्टर चाहिँ एकदमै नर्वेको एकदम मलाई मनै पर्दैन कि भनेको त्यो 6 महिना 6 महिना त नभनौँ, 4 महिना चाहिँ त्यो लास्टै म चाहिँ यो चाहिँ नर्कको जीवन हो भने जस्तो लाग्छ होइन।
एक्स्ट्रा।
अब कतिले यसलाई सहज रूपमा लिन्छन्। अझ सुरुको 2-3 वर्ष त मलाई धेरै त्यस्तो भएको थियो, अलि यो वर्ष चाहिँ त्यति धेरै एकदम यो चाहिँ नर्क नै हो कि क्या हो भने जस्तो चाहिँ भएन। यो वर्ष चाहिँ वेदरले पनि अलिकति साथ दिएर होला हामीलाई होइन, अलि त्यस्तो हेभी स्नोफलहरू भएन। मलाई चाहिँ एकदम गाह्रै लाग्छ है विद्यार्थी लाइफ।
कम्पेरिटिभली तपाईँको वेदर अलि यहाँको अरू कन्ट्री भन्दाखेरि अलिक अप्ठ्यारो पनि छ होइन। त्यो फेरि हामी नेपालबाट आयौँ नि त, नेपालबाट फेरि राम्रो वेदर, एकदमै मोडरेट वेदर छ नि त, नाइदर हट नाइदर कोल्ड भनेको चाहिँ तपाईँको विन्टर सिजनमा पनि कस्तो मजाको घाम लाग्छ। अनि त्यो एक्सपेक्टेसन लिएर यहाँ आएर यहाँ सर्भाइभ हुँदाखेरि चाहिँ एकदमै हामीलाई टफ हुने त्यो स्वाभाविक कुरा हो एउटा हिसाबले चाहिँ भन्छु म होइन।
अनि अब नर्वे जेनरली भन्नुपर्दा युरोपमा सबैभन्दा मलाई जहाँसम्म लाग्छ महँगो ठाउँ हो कि होइन। अब हामीहरूको अझ साउथ एसियन स्टुडेन्टहरूको चाहिँ के छ भन्दा हाम्रो खानपानको शैली अलिक फरक छ नि त होइन। जुन रूपमा यिनीहरूको हुन्छ त्यो चाहिँ हाम्रो छैन नि त होइन। अब जस्तो हामीले इन्टरनेसनल फुडहरू हाम्रो अब हामीले चाहिँ भनौँ न अझ दाल भात तरकारी नै खाने बानी छ नि त हाम्रो होइन। दाल भात तरकारी खाने बानी परिसकेको मान्छेलाई चाहिँ नर्वेको हामीलाई चाहिँ ग्रोसरी सपिङहरू पनि महँगो पर्न आउँछ। अनि ओभरअलमा भन्नुपर्दा नर्वे चाहिँ हाउसिङको लागि पनि महँगै छ क्या होइन। स्टुडेन्ट अझ भनौँ स्टुडेन्टहरूले त स्टुडेन्ट हाउसिङमा चाहिँ हाउसिङ पाइरहेको हुन्छ। कम्पेरिजन गर्दा स्टुडेन्ट हाउसिङ पनि महँगै हुन्छ कि होइन। अब त्यो भएपछि अब स्टुडेन्टहरूलाई चाहिँ अनि नर्वेले चाहिँ के गरिदिएको छ भन्दाखेरि नर्वे अथवा सबै सम्पूर्ण देशहरूमा चाहिँ 80 our limit होइन। अब
स्टुडेन्ट हाउसिङको कुरा गर्ने भने त महँगो त तपाईँको जस्तो हुन चाहिँ म फ्यामिली रुममा बस्छु होइन, स्टुडेन्ट हाउसिङमै बस्छु। अब मैले 13,000 तिर्छु क्या, अब मैले कमाउँछु कति भन्नु होला नि 16,000 कमाउँछु क्या। किन भन्नु होला नि कामको त लिमिट छ, 80 घन्टा काम गर्न पाइन्छ महिनामा, अनि महिनामा काम गर्ने भनेको त्यही 16-17 हजार रुपियाँ कमाउने हो होइन।
यस
त्यसमा पनि हामीले ट्याक्स तिर्नुपर्छ, 20%, 22% अराउन्ड ट्याक्स तिर्नुपर्छ। अनि खातामा आउने भने कति हो, त्यही भाडा तिर्न ठ्याक्क 14,000 13,000 आउँछ कि, अनि त्यो भाडा तिर्नलाई मात्रै ठिक्क हुन्छ होइन। अनि अरू त त्यो अरू कथा त त्यसपछि अनि सुरुवात भइहाल्छ होइन। लक्किली डिपेन्डेन्टले चाहिँ जति पनि काम गर्न पाउँछ र डिपेन्डेन्टले गर्न सक्ने हुँदाखेरिको हकमा त अलिकति सर्भाइभ हुन सक्यो। यदि डिपेन्डेन्टले पनि अलिकति गर्न नसक्ने केही समस्या हो भने चाहिँ त्यो सर्भाइभ हुन एकदम गाह्रै हो कि, गाह्रो, एकदम गाह्रो होइन, सकिँदै सकिँदैन कि
यो गफ गर्दा गर्दै चाहिँ तपाईँको यो as a parent, as a student स्टेटसमा चाहिँ आफू प्यारेन्ट हुँदाखेरि चाहिँ एकदमै टफ छ भन्नुहुन्छ त्यसमै हजुरले चाहिँ होइन? के भन्नुहुन्छ, आफ्नो पार्टनरले सपोर्ट गर्दा गर्दै पनि चाहिँ तर लाइफ चाहिँ एकदम इजी चाहिँ छैन। तर यसको लाइक अरू कुनै बेनिफिट्सहरू छ कि अथवा अब त्यो त एउटा यतिकै देखिने कुरा हो नि त। अब स्टुडेन्ट छ, पढ्न पनि पऱ्यो, काम पनि गर्नु पऱ्यो, बच्चा बच्ची पनि हेर्नु पऱ्यो, त्यो भनेको एकदमै धेरै रेस्पोन्सिबिलिटी आफैमा आइहाल्छ। तर यहाँको पोलिसी अनुसार, यहाँको नर्वेको सिस्टम अनुसार चाहिँ कुनै हदबाट सहज भएको जस्तो लाग्छ कि के छ हजुरको विचार?
होइन। यहाँ त अब त्यो एज अ प्यारेन्ट्स हुनको लागि होइन, यहाँको सरकारले चाहिँ धेरै कुरालाई सहज बनाइदिएको छ होइन। तपाईँले अघि भन्नुभयो पार्टनरको सपोर्ट कुरा गर्नु, यहाँ पार्टनरको सपोर्ट भएन भने त गइगयो हेर्नुहोस्, गइगयो भन्नको मतलब केही गर्नै सकिँदैन भने जस्तो हो कि। पार्टनरको सपोर्ट त चाहियो नै होइन।
अब यहाँ अरू हुनेको त साथीभाइहरू सबैजना बिजी हुन्छन्, व्यस्त लाइफ हुन्छ हेर्नुहोस् होइन। के अरे कोही साथीभाइ अब छिमेकी भएको पनि, छिमेकी पनि एकदम उनीहरूको पनि आफ्नै सेड्युल हुन्छ, त्यो भएर एकअर्काले सपोर्ट त गर्न परिगयो होइन। तर यहाँ चाहिँ राम्रो पक्ष के छ भने यहाँ चाहिँ सुविधाहरू पाइन्छ कि, सुविधाहरू पाइन्छ। त्यो सुविधाहरूको कारणले गर्दा चाहिँ विद्यार्थी हुँदा पनि बुवा आमा बुवा बन्न सकिन्छ कि। जस्तो मेरो साथीहरू चाहिँ अरू देशमा हुने साथीहरूले कहिलेकाहीँ भन्नुहुन्छ कि तँ चाहिँ अनि पढि नै रहेको छस् अनि फेरि बच्चाहरू नि हुर्काइरहेको छस्, कसरी सम्भव हुन्छ अनि कसरी त्यहाँ चाहिँ सर्भाइभ गर्छौ तिमीहरू भनेर भन्नुहुन्छ होइन। अनि यहाँ चाहिँ अब के छ भने अब तपाईँहरूलाई पनि थाहा होला, यहाँ चाहिँ बिरामी बिदा पाइन्छ, प्लस अब बच्चा जन्मिसकेपछि बिदा पाइन्छ, श्रीमान श्रीमती दुइटालाई बिदा पाइन्छ होइन। त्यो बिदा चाहिँ फेरि कस्तो हुन्छ भने पेड हुन्छ होइन, पेड बिदा हुन्छ। त्यो भएर सर्भाइभ हुन चाहिँ सकिन्छ कि, सर्भाइभ हुन सकिन्छ भनेको मतलब सहज हुन्छ, सहज हुन्छ। जस्तो अब मेरो केसमा कुरा गर्ने नि, मेरो श्रीमती चाहिँ डिपेन्डेन्ट, पहिलो बच्चा जन्मिँदाखेरि, मेरो छोरी जन्मिँदाखेरि मेरो श्रीमती स्टुडेन्ट थिइन्, सरी स्टुडेन्ट थिइन्। अनि त्यो बेला चाहिँ के थियो भने उसको काम गर्ने घन्टा चाहिँ लिमिट थियो, भनेको 80 आवर्स मात्रै उसले काम गर्न पाउँथ्यो। ऊ प्रेग्नेन्ट भइन्, प्रेग्नेन्ट भएपछि चाहिँ यहाँ चाहिँ के हुन्छ भने प्रेग्नेन्ट भएपछि यदि ऊ काम गर्न सक्दैन अथवा उसलाई गाह्रै अवस्था छ भने चाहिँ डक्टरले बिरामी बिदा लेखिदिने भन्ने हुन्छ होइन। बिरामी बिदा लेखिदिइसकेपछि चाहिँ उसले जति काम गरेको छ त्यो उसको पहिला जति आइरहेको थियो त्यसपछि चाहिँ त्यो बिरामी भएपछि त ऊ त काम गर्न जान सकेन अथवा जान पनि मिल्दैन, फेरि सके पनि अब बिरामी बिदा चाहिँ डक्टरले लेखिदिइसकेपछि ऊ काम गर्न जान पनि मिल्दैन होइन।
यो भनेको प्रेग्नेन्सी फेजको कुरा भयो होइन।
प्रेग्नेन्सी हुँदाको
तर यो एकदमै नर्वेको राम्रो राम्रो पोइन्ट हो भन्छु म चाहिँ, किनभने सबै कन्ट्रीमा यति धेरै फेसिलिटी छैन। तपाईँले भन्नुभयो यदि प्रेग्नेन्ट भइसकेको केसमा तपाईँले अलमोस्ट इयर जतिको पेड पाउनुहुन्छ होइन, आफ्नो कन्ट्र्याक्ट जति छ त्यो हिसाबले।
यस्तो हुन्छ, प्रेग्नेन्ट भएको केसमा चाहिँ के हुन्छ भने कोहीलाई चाहिँ प्रेग्नेन्ट भएको सुरुदेखि नै डक्टरले चाहिँ सिक लिभ लेखिदिन्छ, बिरामी बिदा लेखिदिन्छ होइन। अब कोहीले चाहिँ लेखिदिएर पनि म डक्टरले बिरामी बस भन्दा पनि होइन म हेल्दी छु, म काम गर्न सक्छु, मेरो काम चाहिँ सजिलो छ, म काम गर्छु भनेर काम गर्न पनि पाउँछ होइन। तर कोहीको चाहिँ केस जटिल भएर तैँले काम गर्नै पाउँदैन भनेर डक्टरले चाहिँ काम रोकिदिन पनि सक्छ, अथवा चाहिँ तैँले होइन काम गर्न मिल्दैन भनेर चाहिँ सिक लिभ लेखिदिन पनि सक्छ। अब कतिले चाहिँ म सक्दिनँ, चाहिँ म चाहिँ काम गर्न सक्दिनँ भनेर डक्टरलाई अनुरोध गरेपछि सिक लिभ लेखिदिन्छ। अवस्था हेरेर हुन्छ त्यो प्रेग्नेन्ट, यो चाहिँ राइट होइन, राइट चाहिँ होइन, प्रेग्नेन्ट हुँदाखेरि बिदा पाउने राइट चाहिँ होइन होइन।
हजुर,
तर यदि त्यो अवस्था हेरेर त्यो प्रेग्नेन्ट आमाको अवस्था चाहिँ कस्तो छ, उसको हेल्थ कस्तो छ भनेर उसको हेल्थ हेरेर बिदा दिन्छ। अनि त्यो बिदा दिएपछि चाहिँ उसले जति गर्थ्यो त्यो पैसा चाहिँ हराउँदैन। त्यो जस्तो अब ला मैले चाहिँ डक्टरले बिदा लेख्थ्यो, काम गर्न पाइएन, अब चाहिँ के गरी खाने होला भन्ने चाहिँ समस्या हुँदैन। किन भन्नुहोला नि पहिला उसले जति काम गरिरहेको थियो त्यो काम गरिन्छ। त्यो काममा पनि कस्तो हुन्छ भन्नुहोला नि सुरुको 14 दिन 2 हप्ता भन्छ, 2 हप्ता चाहिँ त्यो काम गरेको कम्पनीले नै तिर्दिन पर्छ। त्यो जति दिन पर्थ्यो त्यो उसले 14 दिन काम गरे बापत जति पाउँथ्यो पहिला उसले त्यति नै त्यो दिन पर्छ। अनि काम गरेपछि के अरे 14 दिन कटिसकेपछि यहाँको सरकारले तिरिदिन्छ होइन। सरकारले ऊ हिसाब गरेर ऊ गरेर पठाउँछ। जस्तो कम्पनीले चाहिँ कति कमाएको थियो भनेर उसलाई हिसाब पठाइदिन्छ। नाप
तपाईँको यो मेटर्निटी लिभमा चाहिँ तपाईँको अराउन्ड 8 मन्थ पाउँछ होइन कि कति?
माटर्निटी लिभ भने माटर्निटी लिभ चाहिँ कस्तो हुन्छ भने बच्चा जन्मिनुभन्दा 3 हप्ता अगाडिदेखि सुरुवात हुन्छ होइन।
हजुर हजुर
त्यो चाहिँ 3 हप्ता अगाडिदेखि सुरुवात हुन्छ र त्यो 3 हप्ता त्यो जुन सुरुवात भएको डेटबाट चाहिँ तपाईँको 49 हप्तासम्म पाइन्छ होइन, 49 हप्ता पाइन्छ। अनि त्यो 49 हप्तामा फेरि कस्तो हुन्छ भन्नुलाई नि त्यो चाहिँ बाउले पनि बस्नै पर्छ, आमाले पनि बस्नै पर्छ क्या, दुइटै कोटा हुन्छ क्या त्यहाँ चाहिँ होइन।
हजुर हजुर।
अनि कमन कोटा पनि हुन्छ कि, जस्तो मैले हिजो अस्ति भर्खर मेरो बाबुको स्कुलमा चाहिँ फर्म भर्दै थिएँ, त्यहाँ चाहिँ 15 हप्ता चाहिँ त्यो जस्तो मेरो कोटामा त्यहाँ जस्तो खिलक कोटा भनेर चाहिँ 15 हप्ता राखिदिरहेको थियो कि, अनि त्यो चाहिँ मेरो बुढीले लिन्छु भनेर जस्तो मेरो वाइफले लिन्छु भन्दाखेरि त्यो पाउँदैन होइन।
भनेपछि तपाईँको टोटल दुइटा प्यारेन्टले चाहिँ मेटर्निटी लिभ कति कति समयको पाउने भयो?
जम्मा 49 हप्ताको हुन्छ होइन। जस्तो म के कुरा क्लियर पार्छु भने प्रेग्नेन्ट हुँदाखेरि दिने, बच्चा जन्मिनुभन्दा अगाडि दिने बिदा भनेको त्यो चाहिँ राइट होइन।
हजुर अँ
त्यो चाहिँ के अरे डक्टरले अवस्था हेरेर दिन्छ र काम गर्न नसकेको खण्डमा सुरुदेखि 9 महिनासम्मै पनि दिन्छ। त्यसमा चाहिँ अवस्था हेरेर दिन्छ अथवा कोहीलाई 5 महिनापछि चाहिँ दिन्छ होइन।
हजुर,
नर्मल्ली 7 महिनापछि चाहिँ डक्टरले नै बस्नुपर्छ, अब चाहिँ तँलाई जति सजिलो काम भयो भने अब गाह्रो हुन्छ बस भनेर भन्छ भन्ने मैले सुनेको हो होइन। तर कोहीलाई त्यो चाहिँ यही समयदेखि दिने भन्ने भएन, दिन चाहिँ दिन्छ डक्टरले बिदा होइन, त्यो अवस्था हेरेर दिने भयो। त्यसपछि तपाईँको बच्चा जन्मिने भन्दा 3 हप्ता अगाडिदेखिको पिरियड चाहिँ त्यो चाहिँ माटर्निटी लिभमा गर्ने हो। त्यो चाहिँ तपाईँको 49 हप्ताको हुन्छ जम्मा।
भनेपछि तपाईँको अगाडि सिक लिभमा बस्नुभएको वाला चाहिँ काउन्ट हुँदैन होइन त त्यो मेटर्निटीमा?
त्यो काउन्ट भएन, त्यो काउन्ट भएन, त्यो चाहिँ सिक लिभ बिरामी बिदा नै भयो।
भनेपछि यदि कुनै हजुर, ए भनेपछि हजुर,
बिरामी जस्तो हामी चाहिँ त्यो के अरे अरू बिदाहरू पाउँछौँ नि, अरू हामी बिरामी हुँदाखेरि पाउने बिदामै त्यो हुन्छ होइन। त्यसमा चाहिँ त्यो माटर्निटी गनिँदैन।
त्यो मेटर्निटी लिभ चाहिँ हजुर त्यसो त बर्थ भइसके पछाडिको मात्र मेटर्निटी लिभ काउन्ट हुने भयो।
हो, यस बर्थ हुनुभन्दा 3 महिना अगाडि, सरी 3 हप्ता अगाडिदेखि चाहिँ बस्न उ गर्छ कि डक्टरहरूले नै भन्छ होइन।
अनि जस्तो म कहिलेकाहीँ चाहिँ अब यो हामीले इन्फर्मेटिभै भइरहेछ होइन, अब प्रायः अब नर्वेमा आउने भने कपालै आउनुहुन्छ, कपाल आइसकेपछि चाहिँ के भन्दाखेरि अब बच्चाको प्लानिङहरू यताउति सबै कुराहरू जोडिहाल्छ। कहिलेकाहीँ चाहिँ अब इन्फर्मेसन कहाँबाट लिने र आफूलाई पाउने राइटको कुराहरू चाहिँ थाहा नभइसकेका हुन्छ नि होइन। जस्तो कलेजबाट पाउने लिभ पनि छ नि होइन, र एक्सटेन्सनको कुराहरू चाहिँ अब जस्तो 6 महिना पाउने कि 1 वर्ष पाउने भन्ने कुरा भयो होइन। अब जस्तो एकजना अब इक्जाम्पलै दिँदाखेरि मेरो एकजना साथीले चाहिँ 1 वर्ष लिभ पाइन्छ भन्ने कुरा चाहिँ उसले थाहा भएन, 6 महिना मात्रै लिभ पायो, तर पाउने राइट चाहिँ 1 वर्ष रहेछ होइन। अब यी कुराहरू चाहिँ अब जस्तो स्टुडेन्ट भइसकेपछि एक्सटेन्सनको कुराहरू हुन्छ नि होइन, प्रेग्नेन्सी भइसकेपछि त्यो पनि हामीले चाहिँ अब जस्तो कहाँबाट इन्फर्मेसन लिने के गर्ने भन्ने कुरा थाहा।
त्यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट नै हो भन्छु म, किनभने हामी स्टुडेन्ट भएर कतिवटा रुल्स एन्ड रेगुलेसन आफूलाई पाउने बेनिफिट पनि हामीले सायद थाहा पाइसक्छौँ होइन, तर एज अ स्टुडेन्ट स्टेटसमा हुँदा हुँदै पेरेन्ट्स भइसकेपछिको कतिवटा बेनिफिट्स थाहा नपाएर पनि चुक्छ क्या। अनि जस्तो कि उहाँले हजुरले भन्नुभयो कि केसमा हाम्रो एउटा साथीले त्यसरी नै गुमाउनु भयो होइन, एक वर्षको पाउने बेनिफिट उहाँले 6 मन्थ मात्रै लिनुभयो, जुन चाहिँ यो कलेजको लिभ लिन मिल्ने रहेछ भनेर, त्यो चाहिँ उहाँलाई अलिक पछि थाहा पाउनुभयो। सो त्यसरी मिस हुन चाहिँ त्यो चिज चाहिँ हामीले आजको यो छलफलबाट चाहिँ सायद पनि हाम्रो नर्वेमा बस्नुभएको नेपालीहरूलाई होइन, स्टुडेन्ट स्ट्याटसमा कोही प्यारेन्ट्स हुन खोज्दै हुनुहुन्छ भने चाहिँ यो कुरा चाहिँ यहाँबाट बेनिफिट्स हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
ओके, यो चाहिँ कस्तो भन्नु फेरि यहाँ हामी कुरा गर्ने सिलसिलामा कति चाहिँ अब सबै कुरा हामीले जे भोगिरहेका छौँ त्यो कुराहरू जे हामीले गरिरहेका छौँ सबै राइट हुन्छ भन्ने नै हुँदैन होइन।
हजुर,
किन भन्नु हुँदैन, मैले के सेयरिङ गर्दैछु भने अनुभवको आधारमा सेयर गर्दैछु होइन। अनि त्यो भएको हुनाले केही रङ भयो भने हजुरहरूले सच्याउनु होला होइन, जसले यो सुनिरहनु भएको छ हेरिरहनु भएको छ सच्याउन म अनुरोध पनि गर्छु। किन यसभन्दा अगाडि मैले चाहिँ मेरो वाइफले एउटा आर्टिकल लेख्दाखेरि एउटा सानो मिस्टेक भएको थियो, अनि त्यो चाहिँ सच्याइदिनु भएको थियो कि जसले पढ्नु भएको थियो उहाँहरूले सच्याइदिनु भएको थियो होइन।
ए ए हजुर, त्यो त राम्रो हो नि हाम्रो लागि पनि।
किन भन्नु हामी अनुभवबाट भन्दैछौँ, हामी कुनै काम गर्ने निकायमा काम गरिसकेर हामीले चाहिँ त्यो सबै रुल्स एन्ड रेगुलेसन थाहा भएर चाहिँ होइन होइन।
त्यो नियममा लेखिएको कहानी भन्दा पनि हामीले व्यक्तिगत जीवनमा भोगेको कहानी चाहिँ हामी बताउँदैछौँ होइन।
अब हो जे भोगिरहेका छौँ होइन। अनि यहाँ अघि तपाईँले भन्नु कति कुराहरू थाहा हुँदैन भन्नु एकदम त्यो सही हो क्या। किन भन्नु होला नि भाषाको कारणले गर्दा, किन हामी नर्वेजियनमा पोख्त हुँदैनौँ होइन, नर्वेजियन सिक्दै जाँदा पनि त्यो सबै कुरा हामीलाई थाहा हुँदैन होइन। अनि जति सिकिरहनु भएको छ उहाँहरूलाई पनि सबै कुरा थाहा छैन कि भनेको त्यो कसले चाहिँ अब जे जे चाहिन्छ जसलाई जे चाहिन्छ त्यही मात्रै खोज्ने हो नि त होइन। हामी इङ्ग्लिसमै पनि त जे चाहिन्छ त्यही खोज्ने हो होइन। ट्रान्सलेट गरेर पनि हामी चाहिँ यो हेरेर दुनियाँ गरेर बस्दैनौँ, जुन बेला आवश्यकता पऱ्यो त्यही बेलामा हामी गर्छौँ होइन। अनि कलेजको केसमा चाहिँ के हुन्छ भने नर्मल्ली तपाईँको चाहिँ 1 वर्षको बिदा उसले चाहिँ के अरे जो मम्मी बन्दैछ मम्मीले चाहिँ कलेजको 1 वर्षको बिदा पाइन्छ। तर कतिले अब त्यो के हुन्छ भने त्यो यो चाहिँ यति नै पाउने भन्दा पनि कलेजमा चाहिँ कलेज तपाईँले कलेजसँगै कुरा गर्नुपर्ने हुन्छ, किनभने हाम्रो त विद्यार्थी भिजा हुन्छ होइन। विद्यार्थी भिजा कलेजले यहाँ चाहिँ कस्तो हुन्छ भने मैले मेरो अनुभवले मेरो भोगाइले चाहिँ के भन्छ भने कलेजले चाहिँ तपाईँलाई जतिको एक्सटेन्सन दियो भने पनि जे गर्यो भने पनि रिजनसहित दियो भने तपाईँको युडिआईले भिजा दिन्छ। युडिआई भनेको भिजा दिने निकाय भयो होइन।
हजुर
अनि तपाईँले कलेजसँग चाहिँ राम्रो कोअर्डिनेसन गर्नुभयो भने आफ्नो समस्या देखाउनु भयो, यो कारणले चाहिँ म यति बिदा बस्छु भनेर भन्नुभयो भने, जस्तो एउटा बच्चा जन्मिँदाखेरि 2 वर्ष बिदा बसेको मान्छे बिदा मेरै साथी हामीसँगै पढिरहेको साथी चाहिँ 2 वर्षपछि कलेज फर्किनु भएको थियो होइन। मेरै वाइफको केसको कुरा गर्ने भने मेरो वाइफको पनि 2 वर्षको बिदा लम्बिएको हो होइन, मास्टर्सको कोर्समा 2 वर्षको लम्बिएको मेरो छोरी जन्मिँदाखेरि होइन।
हजुर हजुर
त्यो चाहिँ कलेजसँग कोअर्डिनेसन गर्नुपर्ने हुन्छ, के कारणले चाहिँ लम्बियो होइन।
के अरे के कारणले चाहिँ म गर्न सक्दिनँ, जस्तो चाहिँ मैले चाहिँ हाम्रो सानो बच्चा छ अनि हामीले चाहिँ अहिले मेरो वाइफको चाहिँ थेसिस इयर चलिरहेको थियो, अनि थेसिस चाहिँ उसले चाहिँ अब गर्नलाई एकदम टाइम दिनुपर्छ, अनि बच्चा भएको कारणले गर्दाखेरि हामीले टाइम दिन सकेनौँ भनेर विभिन्न यस्तो रिजनहरू लेखेर पठाएको थियौँ कलेजले। अनि कलेजले चाहिँ हामीलाई त्यो भिजा अप्लाई गर्नको लागि त्यो लेटर पठाइदिएको थियो कि एक्सटेन्सन गरेर पठाइदिएको थियो होइन।
हजुर। अलि अब हामी हजुर सबै स्मार्ट मान्छे होइन, कोडिङ कम्युनिकेसन राम्रोसँग गरेर आफ्नो प्रब्लम्सहरू सेयर गरेर कलेजबाट त्यस्तो राम्रो डिसिसन पाएर आफूलाई सहज हुन्छ भने त एउटा हिसाबमा राम्रो कुरा भयो। र कतिवटा स्टुडेन्ट्सहरू चाहिँ यसैमा अन्यल हुनुहुन्छ कि, अनि ल कम्युनिकेसन गरेर प्रब्लम सल्भ हुन्छ भन्ने थाहा हुँदा हुँदै पनि उहाँलाई त्यो एउटा रेस्पोन्सिबिलिटी हुन्छ नि कलेजले लिने, र कुनै पनि स्टुडेन्ट प्यारेन्ट भयो भने चाहिँ एटलिस्ट कलेजको पनि एउटा रेस्पोन्सिबिलिटी हुन्छ जस्तो लाग्छ क्या मलाई। उहाँहरूले एटलिस्ट यति इन्फर्म त गर्न सक्नुहुन्छ कि तपाईँले एटलिस्ट एक वर्षसम्मको चाहिँ लिन मिल्छ। जसले थाहा नपाएर 6 महिनाको लिँदै हुनुहुन्थ्यो उहाँलाई त त्यति भनिदिँदाखेरि पनि सायद ठुलो कुरा त होइन नि।
जस्तो अब एडमिनिस्ट्रेसनमा बसेको
हो,
हजुर,
मान्छेले चाहिँ तैँले एक वर्षको लिभ पाउँछस् भनेर भनिदिँदैन कि होइन?
त्यो चाहिँ मैले बुझेअनुसार कलेजले किन भन्दैन भन्नु होला नि, कलेजले चाहिँ के हुन्छ भने विद्यार्थी जति चाँडो पास आउट गर्ने पठाउने भन्ने हुन्छ नि त होइन।
भनिदिँदैनन् होइन, त्यो चाहिँ अलिकति
कलेजले चाहिँ त्यो अनि त्यही भएर विद्यार्थीले 6 महिनाको गऱ्यो भने तैँले एक वर्षको पाउँछस् नि भन्दो रहन्छ कि। मैले पनि मेरो साथीहरूकोबाट सुनेको थिएँ मैले होइन, 6 महिनाको गरेँ, ओके 6 महिनापछि ल त सक्छस् होइन पढ्न आउनलाई, ल फलानादेखि आइज है भनिदिने होइन।
त्यही त, त्यही त।
तैँले त होइन एक वर्षको लिन्छस् भने पनि तेरो अप्सन हुन्छ है भनेर चाहिँ त्यो कलेजले भन्दैन।
भनेर चाहिँ उनीहरू
मैले बुझेअनुसार चाहिँ विद्यार्थीहरू चाँडो चाँडो पास आउट गरेर पठाउने, अब उनीहरूको काम सकाउने भन्ने होला होइन।
ओके।
यो केसमा चाहिँ आफू नै स्मार्ट हुनु पर्यो।
आफैले कलेजसँग कम्युनिकेसन गर्यो भने 1.5-2 वर्ष चाहिँ एक वर्ष त लम्बिन्छ नै, एक वर्ष त त्यसमा राइट जस्तै भयो होइन।
भनेपछि हाम्रो एक वर्ष राइटै भयो।
अनि बाँकी रहेको ऊ पनि लम्बिन्छ। र फेरि अर्को कुरा जस्तो अस्ति एकजना साथीसँग कुरा गर्दा के भन्नु, जस्तो प्रेग्नेन्ट भएपछि अहिले मैले भने नि बिरामी बिदा तपाईँले लिनुभयो नि, बिरामी बिदा लिनुभयो भने तपाईँले कलेज जानु पर्दैन कि, कलेज त्यसपछि कलेज पनि ऊ भयो कि, कलेज पनि तपाईँ बिदामा बस्नुभयो कि,
त्यसपछि त तपाईँको कसरी काउन्ट भयो? तपाईँको बिरामी बिदा भएको पनि कलेजले ओके भन्यो होइन, सिक लिभ हुने बित्तिकै त कलेज जानु परेन।
हो जानु परेन।
अनि प्रेग्नेन्ट भएर बेबी भइसकेपछि पनि फेरि अर्को 2 वर्ष पनि मिलाएर बस्न मिल्छ भन्नुभएको?
त्यो कलेजले यस कलेजले तपाईँ कलेजलाई कन्भिन्स गर्न सक्यो र आफ्नो चाहिँ प्रब्लम कलेजलाई सेयर गरेर तपाईँको चाहिँ कलेजले चाहिँ ओके भन्यो भने मिल्छ।
यदि होइन आफ्नो केसमा, कसैको केसमा
कलेजले एक्सटेन्सन दियो भने भिजामा समस्या हुन्न।
त्यो त तपाईँको
मेरो केसमा भएको थिएन। तर फेरि अर्को कुरा चाहिँ कस्तो छ भने यहाँ चाहिँ अब युडिआईको केसमा चाहिँ के हुन्छ भने सिमिलर केसमा भिजा दिन्छ, सिमिलर केसमा भिजा दिँदैन होइन।
हजुर
त्यो चाहिँ यही हुन्छ भनेर फेरि यस्तो भनेको थियो यस्तो भनेर चाहिँ त्यो हजुरहरूले यो विषय चाहिँ बुझ्नु होला होइन,
गलत तरिकाले लिनु भएन होइन।
यो चाहिँ क्या त्यो
लिनु होला होइन। यो चाहिँ यही हुन्छ। मेरो केसमा मैले अघि भने नि अनुभव सेयर गरिरहेको छु, कहीँको रुल्स यो ऊ पढेर मैले भनिरहेको छैन, अनुभव सेयर गरिरहेको छु भने होइन। त्यो भएर यस्तो गर्दा जस्तो एक्सटेन्सन गर्नु छ भने चाहिँ तपाईँको फलानालाई दिएको थियो मलाई दिन्छ भन्ने चाहिँ हुँदैन। सिमिलर केस यहाँ चाहिँ धेरै सिमिलर केस चाहिँ रिजेक्ट भएको र सिमिलर केस एप्रुभ भएको उदाहरण चाहिँ धेरैको छ।
हजुर हो,
भनेपछि अब प्रेग्नेन्सी फेजको कुरा गरौँ, बच्चा भइसकेपछिको केसमा चाहिँ नर्वे कतिको सहज छ साँच्चै?
बच्चा भइसके पछिको केसमा नर्वे सहज होइन। अब यो नर्वे मात्रै होइन, यो प्यारेन्टिङ लाइफ जहाँको नि गाह्रै होला होइन। नेपालमा हुँदा केही सहज होला, किन भन्नु होला नि त्यहाँ चाहिँ परिवारहरू हुन्छ होइन। अब यहाँ चाहिँ परिवार हुँदैन र साथीभाइहरू पनि अब 2 घन्टा 4 घन्टाको लागि यसो केही गर्ने साथीभाइहरू पाउनु पनि एकदम भाग्य नै हुन्छ कि होइन। त्यो भएर एकदम गाह्रो छ, सहज त छँदै छैन होइन। त्यहाँबाट मेरो केसमा चाहिँ विन्टर बेला चाहिँ मेरो दुइटै बच्चाहरू विन्टर बेला भएको होइन, एकदमै के अरे टफ नै भएको मैले त होइन। म त त्यो बेला साँच्चीकै त्यो कहाँ गएर एक्लै बसेर रुन पाए नै हुन्थ्यो भने जस्तो लाग्थ्यो होइन। किन भन्नु भने अब मेरो श्रीमती नसक्ने छन्, अनि अर्को बच्चा छ होइन, दुनियाँ छ होइन, नयाँ जीवन सुरुवात भएको छ, दुनियाँ भएको छ, त्यो त एकदम गाह्रै लाग्छ हेर्नुहोस् मलाई त होइन। हुन त एक खालको खुसी हुन्छ, त्यो खुसीले बिर्सिन्छ, ऊ गर्छ होइन। त्यो भएर मलाई त्यति धेरै एकदम अब हुन त यो मैले मात्रै भोगेको अथवा हामीले मात्रै भोगेको भन्ने हुँदैन, सबैले भोग्छन्। त्यो भएर मैले चाहिँ आजकल चाहिँ यस्ता दुःखहरूलाई चाहिँ के गर्ने गरेको छु, यस्ता समस्या यो मैले मात्रै होइन, अरूले पनि भोग्नुपर्छ होइन। मैले तपाईँलाई पनि कहिलेकाहीँ जिस्किएर हुन्थ्यो नि, मैले त भोगिसकेँ, तपाईँको पालो आउँदैछ भनेर भनिरहेको हुन्थेँ होइन।
पालो आउँदैछ। तर यो आजको हाम्रो टपिकमा हजुरलाई धेरै एक्सपिरियन्स हुनुको कारण पनि हजुरले भोगिसक्नुभयो होइन। हामी हामी त्यसमा अलिक बढी अवेर पनि छैनौँ होइन।
होइन, यो मैले भन्दै गर्दा तपाईँहरूलाई पछि काम लाग्न सक्छ
हो हो।
होइन, यो हामीलाई मात्रै होइन, सम्पूर्ण अब भनौँ न नेपालीहरू अथवा नेपालीहरू सबैलाई नै लागु हुन्छ।
होइन।
किन भन्दाखेरि नर्वेमा चाहिँ सिङ्गल आउने थोरै नै हुनुहुन्छ होइन, कपलै आउनुहुन्छ। कपाल भइसकेपछि सँगसँगै पढाइ सँगसँगै फ्यामिली प्लानदेखि लिएर सबै कुराहरू भइहाल्छ। त्यो भएर पनि आजको
फ्यामिली प्लानको कुरामा चाहिँ मैले नर्वे आएपछि चाहिँ प्रायः मान्छेहरू मैले बच्चा जन्माएरै फर्केको देखेँ। फर्किने मान्छेहरू पनि बच्चा जन्माएको छन् होइन, नफर्किनेहरू पनि बच्चा जन्माएको धेरै उदाहरणहरू छन्।
यसको पछाडिको कारण चाहिँ के हो खिलाइ चाहिँ खासमा?
यसको पछाडिको कारण चाहिँ त्यही अघि हामीले जुन भन्यौँ नि बेनिफिटहरू भन्यौँ नि त्यही हो क्या, बेनिफिटहरू नै हो। अघि बेनिफिटको कुरा जोड्दाखेरि मैले अर्को छुट्याएको छु कि जस्तो चाहिँ 49 हप्ताको कुरा गऱ्यौँ, अगाडिको कुरा गऱ्यौँ होइन, अगाडिको कुरा चाहिँ मदरलाई मात्रै भयो, पछाडिको कुरा चाहिँ फादर एन्ड मदर दुइटैलाई भयो। र पछाडिको केसमा चाहिँ के हुन्छ भन्नलाई नि तपाईँले कामै गरेको छैन, अब जस्तो काम नगरेको केसमा चाहिँ के हुन्छ भन्छ, सिक लिभको केसमा चाहिँ काम गरेको छैन तपाईँले भनेदेखि तपाईँले पाउनु भएन, किनभने कमाइको आधारमा दिने हो। यदि बच्चा पाइसकेपछि चाहिँ तपाईँले काम गर्नु भएको छैन, त्यहाँनिर अर्को चाहिँ अप्सन छ क्या एउटा, जस्तो चाहिँ तपाईँले वान टाइम भन्ने हुन्छ। वान टाइम भनेको तपाईँलाई यहाँको सरकारले एकपल्ट पैसा दिन्छ कि, त्यो भनेको चाहिँ अहिले मलाई लाग्छ 93,000 कि कति छ, मैले नलिएको हुनाले ठ्याक्कै थाहा भएन, तर 93,000 92,000 छ, 92 अरू 93
त्यो चाहिँ तपाईँको त्यो जुन जसले काम गरिरहेको छैन त्यसको हो?
काम गरिरहेको छैन त्यसको हो। र कतिपय विद्यार्थीहरू हुँदा चाहिँ थोरै काम गरेको हुन्छ र थोरै काम गरेको केसमा चाहिँ के पनि हुन्छ भन्नुलाई नि त्यो उसले चाहिँ त्यो 49 हप्ताको अवधिमा बुवाको काटेर आमाको मात्रै लिने केसमा चाहिँ त्यो 90,000 नपाउने केसमा उसको थोरै पाउनेवाला छ भने धेरैले त्यो पनि त्यता पनि स्विच गर्छन् होइन।
ए हजुर, तपाईँले यो भन्दाखेरि मैले अलिक थोरै बुझिनँ, किनभने त्यो चाहिँ सबैजना इलिजिबल होइन त्यो अमाउन्टको लागि चाहिँ होइन, त्यो वान टाइमवाला चाहिँ सबैजना इलिजिबल होइन, त्यो चाहिँ अन्ली जस्ट कुनै स्पेसिफिक केसहरू जसले चाहिँ अगाडि काम नगर्नुभएको।
अनि नै त्यस नै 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 त्यो सबैजना इलिजिबल हो। तपाईँलाई अप्सन आउँछ कुन चाहिँ चुज गर्ने, वान टाइम चुज गर्ने अथवा मन्थली बेसिस चुज गर्ने।
हजुर हजुर।
मन्थली बेसिस चाहिँ तपाईँको काम गरेको आधारमा पाउने भयो, काम गरेको आधारमा धेरै काम गरेको छ भने मन्थली बेसिस लिँदा फाइदा हुन्छ भने मन्थली बेसिस लिने, होइन काम
जस्तो
ए हजुर,
थोरै गरेको छ भने वान टाइम लिने हो। वान टाइम भनेको 93,000 नै जस्तो लाग्छ मलाई, ठ्याक्कै ऊ थाहा, 92 र 93मा एउटा हो होइन।
ए हजुर, भनेपछि काम धेरै गरेकोले त्यो अर्को अप्सन लिँदा फाइदा भयो नि त।
हो, काम धेरै गरेको छ भने क्यालकुलेट गरेर अर्को अप्सन लिने होइन,
होइन भनेपछि बच्चा भइसकेपछि प्यारेन्टल उसमा चाहिँ बेनिफिट पाउँदाखेरि चाहिँ कामै गरेको छैन भने पनि नर्वेको उसले चाहिँ गभर्मेन्टले चाहिँ बेनिफिट दिन्छ।
हो दिन्छ। त्यसपछि तपाईँको त्यो मम्मीले पाए होइन, अनि त्यसपछि बुवाको लागि त्यो चाहिँ मैले ठ्याक्कै यति हप्ता भन्ने थाहा भएन, मलाई लाग्छ त्यो 15 हप्ता हो होइन। अनि त्यो वान टाइमले पनि आमाले चाहिँ वान टाइमले पनि बुवाको लागि छुट्टै कोटा हुन्छ।
हजुर,
यहाँ बुवालाई फेरि जस्तो यहाँ फेरि क्वेसन आउला, जस्तो आमा त ल सुत्केरी भयो बिदा चाहियो भनेर भनौला, बुवालाई चाहिँ किन बिदा चाहियो भन्ने कुराहरू नि आउला होइन। अनि बुवालाई चाहिँ किन बिदा चाहियो भन्ने होला, जस्तो यहाँ चाहिँ बिजी लाइफ हुन्छ नि त, बच्चाहरूलाई टाइम नदेला बाउले होइन, अनि बाउलाई नै बच्चाहरूले नचिन्लान् भन्ने त्यो ठ्याक्कै त्यो के हो त मलाई थाहा छैन, त मलाई चाहिँ मेरो अनुभवले चाहिँ त्यो भन्छ कि बच्चाहरूलाई टाइम नदेलान्, बाउले टाइम नदेलान् अनि बाउसँग चाहिँ बच्चाहरू नजिक नहोलान् अथवा चाहिँ भनेर बाउ आमा चाहिँ बराबर हो है भन्न खोजेको क्या, बाउले पनि टाइम दिनुपर्छ, बाउले पनि सबै काम गर्नुपर्छ।
अनि त्योभन्दा पनि यसमा चाहिँ के हुँदो रहेछ अरे भनेदेखि जस्तो अब तपाईँ एज अ मदर चाहिँ बच्चा हुर्काइरहनु भएको छ नि होइन, बच्चा हुर्काइरहनु भएको छ भने तपाईँ चाहिँ पर्सनल, तपाईँको पर्सनल आफ्नो ऊ चाहिँ छैन नि त होइन, त्यो तपाईँ त्यो बिचमा चाहिँ बच्चाको लागि मात्रै दिनुभयो नि त होइन।
हो,
त्यो बिचमा चाहिँ अब के भयो भन्दाखेरि चाहिँ बुवाले लिने उसमा बिदाको सवालमा चाहिँ मदरले चाहिँ आफ्नो टाइमको लागि चाहिँ ऊ पायो नि त, टाइम पायो नि त आफ्नो आफ्नो उसको लागि
फ्री, ओके।
पर्सनलको लागि।
त्यो भन्ने कुरा
हो, त्यो सबै कुरा जोडेको होला कि उता बच्चालाई टाइम पनि दिन पऱ्यो, उता मदरलाई फ्री टाइम पनि चाहियो, उसले पनि त के अरे त्यो खालि बच्चा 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 भनेर बसिरहेको हुन्छ, त्यो बेलामा उसलाई चाहिँ यसो काहीँ फ्री टाइम चाहियो भन्नको लागि होला होइन।
तर प्यारेन्टल लिभ अनि यो मेटर्निटी लिभ चाहिँ नर्वेमा धेरै नै राम्रो लेन्थको छ अनि राम्रो पेड पनि हुन्छ होइन। तपाईँ वर्ल्ड वाइडमा धेरै ठाउँमा कतिवटा ठुलो कन्ट्री जस्तो युएसमा पनि एकदमै एकदमै कम छ, युकेमा पनि कम छ, अब ठुल्ठुलो कन्ट्रीमा सुद्धा पनि कम छ।
एकदम राम्रो।
भनेपछि तपाईँको प्रायले रुचाउने यहाँ आएर स्टुडेन्ट भएर होइन प्यारेन्ट हुनु नै ठिक हो जस्तो सोच्नुको कारण चाहिँ राम्रो पोलिसी भएर जस्तो हो होइन त।
पोलिसी।
अब फेरि म अर्को कुरा जोडिदिन्छु। अब यो कुरा त हामीलाई पनि थाहा थिएन, हामीले पनि भर्खर भर्खर थाहा पाउँदैछौँ होइन। अझ तपाईँहरूले यो विषयमा धेरै रिसर्च गरेर अथवा चाहिँ आफूभन्दा जानेको साथीहरूलाई सोधेर तपाईँहरूले यो फाइदा पनि लिन सक्नुहुन्छ। जस्तो चाहिँ मानौ अघि 49 हप्ताको कुरा गरेँ नि, बाउले नि लिने आमाले नि लिने, 49 हप्ता सक्यो होइन, त्यसपछि त दुइटैजना काममा फर्किनु पर्यो होइन। अब के हुन्छ, बच्चा त बानागेन पठाउनु पर्यो। 49 हप्ता भनेको त बच्चा 1 वर्ष पुगेको हुँदैन होइन, 11 महिनापछि बानागेन पठाउन पाइन्छ क्यारे होइन। अनि बच्चा बानागेन पठाउनु पर्यो होइन। अब बानागेन पठाउनु पर्यो, अब तपाईँको 1 वर्षको बच्चालाई बानागेन पठाउन त मन मान्दैन नि त हामी नेपालीको होइन।
मान्दैन।
अब यहाँको मान्छेहरू त बानी परिसकेको हुन्छ, सबै ऊ भइसकेको छ, मान्छ होला। तर अब मेरो त मैले 2 वर्षपछि मेरो छोरीलाई 2.5 वर्ष के अरे पठाउँदाखेरि त मन मान्दैन होइन। अहिले त म तपाईँको चाहिँ 10 बजे पठाएर 3 बजे ल्याउँछु होइन, मन मान्दैन होइन। अनि त्यो भएपछि मन मान्दैन। अब त्यसमा पनि त के हुन्छ त भन्दाखेरि त्यसमा नि एउटा अप्सन हुन्छ है। त्यसमा चाहिँ कस्तो अप्सन हुन्छ भने कस्तोलाई मात्रै हुन्छ भने त्यो चाहिँ नर्वे 5 वर्ष बसिसकेको हुनुपर्छ होइन।
हजुर।
बसिसकेको छ भने चाहिँ तपाईँको 19 कि 20 अब महिनासम्म अहिले त्यो नियम चाहिँ के चेन्ज गरेको छ तपाईँहरूले बुझ्नु होला यो विषयमा होइन। तपाईँहरूको त्यस्तो केस छ भने बुझ्नु होला। 5 वर्ष नर्वे बसेको चाहिँ हुनपर्छ, एउटा त्यसको मापदण्ड त्यो हो। र अर्को चाहिँ तपाईँको त्यही हो, मैले बुझेअनुसार त्यही हो। र अनि त्यसपछि तपाईँको त्यो 49 हप्ताको बिदा सकिएपछि, दुइटैको बिदा सकिएपछि तपाईँको चाहिँ बच्चालाई बानागेन पठाउनु पर्यो,
बानागेन भनेको त तपाईँको मन्टेसरी हो होइन?
मन्टेसरी पठाउनु पर्यो। अब यदि मन्टेसरी नपठाउने हो भने तपाईँलाई अर्को फाइदा हुन्छ। मलाई लाग्छ 7-8 हजार यो फाइदा चाहिँ, यो बेनिफिट चाहिँ मैले नलिसकेको हुनाले मलाई सबै कुरा थाहा भएन। तर म चाहिँ अब मेरो बच्चा भर्खर अहिले चाहिँ 5 महिना हुँदैछ, यो सकिएपछि मेरो बच्चाको केसमा चाहिँ अप्लाई गर्ने, छोराको केसमा चाहिँ अप्लाई गर्ने प्लानमा छु। त्यो भएर मैले पनि बुझ्दैछु। अनि त्यो चाहिँ तपाईँले पठाउनु भएन भने, बानागेन पठाउनु भएन भने 19 महिना बच्चा 19 महिना कि कति हुन्जेलसम्मको लागि फेरि सरकारले यहाँ चाहिँ एउटा अमाउन्ट चाहिँ दिन्छ भनेको, त्यो भनेको मन्थली 7-8 हजार कति दिन्छ है,
ओके ओके,
होइन, हजुर।
7-8 हजार।
भनेपछि तपाईँलाई मैले बिचमा क्वेसन सोधेँ, नर्वेमा बच्चा जन्माउने सवालमा चाहिँ बच्चालाई पनि नर्वेले पैसा दिन्छ होइन त?
ओके, बच्चालाई पैसा दिन्छ। हिजो अस्ति भर्खर मेरो बुढीले भन्दै 18 वर्षसम्म होला त्यो चाहिँ होइन, रेगुलर पख्नु म भन्दैछु।
कति वर्षको सम्म दिन्छ बच्चालाई? रेगुलर पैसामा 7,000
के अरे तपाईँको हिजो अस्ति भर्खर मेरो बुढीले भन्दै थिइन् हाम्रो त पैसा बच्दैन, तर हाम्रो नबचे नि बच्चाको त महिनामा 1 लाख, के अरे 2 महिनामा चाहिँ 1 लाख बच्दो रहेछ भनेर भन्दै थिइन्। अनि नेपाली 1 लाख बच्दो रहेछ भनेर भन्दै थिइन्।
नेपाली 1 लाख होइन?
अनि के अरे मेरो बुढीको हातमा आउँछ कि, अनि अहिले चाहिँ बच्चाको 3500, मेरो दुईवटा बच्चाको 3500-3600 कति आउँछ। हिजो अस्ति भर्खर बढाएको छ कि 100-150 कति बढेको छ, 1700-1800 1700-1800 आउँछ एकजनाको होइन।
हजुर
अनि मेरो दुईवटा बच्चाको 3500 आउँछ, अनि 2 महिनाको त 7000 भयो नि त होइन।
हजुर,
7000 हाराहारी 71-7200 कति हुन्छ भर्खर बढेको हुनाले।
दुइटा बच्चाको।
त्यो भएपछि 1 लाख चाहिँ नेपाली भयो भन्नु भन्दा हामीले चाहिँ हाम्रो केसमा चाहिँ, अब अरूको केसमा थाहा छैन, हामी चाहिँ त्यो बच्चाको आएको पैसाहरू, बच्चाको उ गरेको पैसाहरू चाहिँ हामी कहिले चलाउँदैनौँ कि बच्चाहरूकै नाममा राखिदिन्छौँ।
हजुर।
अनि त्यो भएर यति चाहिँ हुँदो रहेछ भन्नु भन्दा बच्चालाई पैसा दिन्छ।
अनि तर सुन्दा नेपाली नेपाल
भनेपछि यो बार्नागे स्कुल पठाउनुभन्दा अगाडि चाहिँ त्यो मन्टेसरी पठाउनुभन्दा अगाडि चाहिँ बढी आउने भयो, पठाउन थालेपछि थोरै आउने भयो।
हो, हजुरले त्यो भन्नुभयो नि त, किनभने तपाईँले यदि बानागे पठाउनु भएन भने चाहिँ 7,000 8,000,
नै पख्नु, त्यो केसमा म क्लियर पारिहाल्छु। यो चाहिँ तपाईँले सबैले बुझ्नुपर्छ होइन, किनभने म पनि एकदम अलमल्ल हुन्थेँ होइन। अनि बल्ल बल्ल बुझ्दै बुझ्दै जाँदाखेरि, भोग्दै जाँदाखेरि बल्ल बुझेको छु होइन। तपाईँको एउटा के कुरा निश्चित हुनु भने यहाँ कतिजना अलमल्ल हुनुहुन्छ क्या, जस्तो बच्चा हुनुभन्दा अगाडि दिने बिदा चाहिँ बिरामी बिदा हो र त्यो चाहिँ तपाईँको डक्टरले दिने बिदा हो, त्यसमा माटर्निटी लिभको कुनै पनि कनेक्सन हुँदैन, एउटा केस होइन।
त्यो एउटा क्लियर भयो।
अनि त्यो चाहिँ कति पाइने भन्ने कुरा तपाईँको अवस्था हेरेर डक्टरले दिइदिन्छ, एउटा केस त्यो भएन। बच्चा जन्मिसकेपछि 49 हप्ता पाइन्छ, 49 हप्ता, त्यसमा बाउ र आमाको कोटा हुन्छ र बाउको कोटा निश्चित लिनपर्छ, आमाको कोटा निश्चित लिनपर्छ र कमन कोटा हुन्छ, कमन कोटा बाउले आमाले जसले लिए पनि पाइन्छ है।
हजुर
त्यो चाहिँ जति तपाईँको हस्बेन्डले लिँदा हस्बेन्डले गरिरहेको पैसा, काम गरिरहेको पैसा हराउँदैन र सिर्फ के अरे वाइफले लिँदाखेरि वाइफले काम गरिरहेको पैसा हराउँदैन होइन। दुईवटा क्लियर भयो। त्यसपछि वान टाइमको कुरा छ, जसले 49 हप्ता लिन चाहँदैन होइन, त्यसले वान टाइम पनि लिन पाउँछ। वान टाइम भनेको एकैचोटि 92,000 भनेको नेपाली झन्डै 10 लाख, 10-12 लाख, 11 लाख हाराहारी त्यति पायो वान टाइम लिन्छु भन्दाखेरि होइन। अनि तपाईँको वान टाइम लिए पनि यहाँ धेरैलाई थाहा नहुन सक्छ, वान टाइम लिए पनि बाउले पनि चाहिँ ऊ पाउँछ, के अरे बाउको कोटा चाहिँ हराउँदैन, बाउको कोटा हराउँदैन, त्यो कुरा भयो होइन।
हजुर
त्यसपछि तपाईँको त्यो बिदा सकिएपछि के तपाईँको चाहिँ बान हागेन पठाउनु, अब किनभने काम हुन्छ, अब त्यो बिदा सके त के गर, अब त्यो आउने पैसा त सक्यो नि त होइन।
हजुर
अनि त्यसपछि त काममा फर्किनु पऱ्यो, अब काममा फर्किन सक्ने अवस्था छैन अथवा चाहिँ बच्चा हेरेर बस्नुपर्ने अवस्था छ अथवा चाहिँ बच्चालाई बान हागेन पठाउन मन लागेन भने तपाईँले काम छाडेर बस्नु पऱ्यो अथवा के गर्नु पऱ्यो होइन। अनि काम छाडेर बस्नु पऱ्यो, त्यो अवस्थामा के हुन्छ त भन्दाखेरि तपाईँले बच्चालाई बान हागेन पठाउनु भएन भने त्यो बापत चाहिँ तपाईँले बेनिफिट लिन पाउनुहुन्छ। त्यो चाहिँ नर्वे बसेको 5 वर्ष हुनुपर्छ एउटा मापदण्ड चाहिँ। अरू के छ, अरू त्यस्तो धेरै एकदम मापदण्ड धेरै पुऱ्याउनुपर्छ जस्तो मलाई लागेको छैन। अनि त्यो केसमा चाहिँ 7-8 हजार कति पैसा चाहिँ मन्थली दिन्छ। त्यो चाहिँ 19 महिनासम्म, बच्चा 19 महिना नपुगुन्जेलसम्म दिन्छ। त्यो भनेको 1 वर्षदेखि बिचको 7-8 महिना चाहिँ पाइयो होइन, 7-8 महिना।
पाउने भयो। हजुर हजुर।
किन यो फाइदा चाहिँ धेरैलाई, यो बेनिफिट चाहिँ धेरैलाई थाहा नभएर नलिएको भन्ने केसहरू मैले धेरै सुनेको छु मेरै साथीभाइहरूबाट होइन। त्यो भयो।
त्यसो त फाइदा हेर्दाखेरि त तपाईँले त्यो 19 मन्थसम्म चाहिँ आफै घरमै राखेर त्यसपछि पछाडि बान आगे पठाइ त भइहाल्यो।
धेरैले त्यो गर्छन्। धेरैले चाहिँ के गर्छन्, 2 वर्षसम्म बानागेन पठाउँदैनन्, तर यो बेनिफिट थाहा हुँदैन, उनीहरूले लिँदैनन् होइन। तर बानागेन हामीले नर्मली 2 वर्ष नभइकन नेपालीहरू त पठाउँदै पठाउँदैन कि होइन। अनि तपाईँको यदि पठाइँदैन भने किन त्यो बेनिफिट नलिने भन्ने पनि त हो नि होइन।
हो त,
किनभने हामीले त ट्याक्स तिरेको छ, दुनियाँ छ होइन। अनि त्यसपछि अर्को बच्चाले पाउने पैसा चाहिँ बच्चा जन्मेकै महिनादेखि आउँछ, जन्मेकै महिनादेखि 18-19 वर्षसम्म आउँछ।
धेरै पैसा आउने रहेछ नि त छोरीछोरी पाएपछि होइन भन्दा यताबाट पनि पैसा आएछ भन्नुहुन्छ। ल तपाईँको ल प्रेग्नेन्ट भएदेखिको कन्डिसन हेरौँ ल।
होइन, अब तपाईँको
अब सिक भन्यो है, सिक त अब राम्रो कुरा भएन होइन, त्यो त एक्सेप्सनल चिज भयो, नत्र भए त्यसकोबाट पनि आउने भयो होइन। अनि तपाईँको मेटर्निटी लिभ प्यारेन्ट्सलाई
होइन, यहाँ नर्वेमा चाहिँ के छ भन्नु होला नि, बच्चा चाहिँ तपाईँको पाउँदाखेरि यहाँ चाहिँ करोडपति हुन्छन् भन्छन् क्या नेपालीहरूले। नेपालीहरूकै उसो सुनेको होइन, मैले गफ सुनेको होइन, नेपालीहरूले चाहिँ करोडपति हुन्छन् भनेर भन्छन् होइन।
हो, सबै क्यालकुलेट गऱ्यो भने त हुन्छ नि होला।
त्यो चाहिँ कसरी भन्नु होला नि, अगाडि नै एकदम त्यो सबै कामहरू गर्छन्, जसले प्लान गरेर गरिरहेको हुन्छन्, कामहरू गर्छन्। र त्यो चाहिँ जस्तो श्रीमतीको उसमा चाहिँ केसमा चाहिँ अब ऊ चाहिँ फुल टाइम काम गर्न पाउने छ भने उसको अगाडि 3-4 महिना फुल टाइम गर्यो, अनि त्यो गरेपछि अनि तपाईँको चाहिँ 30-35 हजार 40 हजार मन्थली आइरहेको हुन्छ। अनि त्यो बेलामा प्रेग्नेन्ट भयो भने बिस्तारै डक्टरले बिदा दिँदै जान्छ, अनि त्यो चाहिँ गर्छन् भन्छन्। तर मेरो केसमा चाहिँ त्यो लागु भएन, मैले त्यस्तो कुरा पनि गरिनँ होइन।
तपाईँ हुनु भएन करोडपति।
म चाहिँ करोडपति भइनँ, जस्ट सर्भाइभ हुन चाहिँ मलाई गाह्रो परेन कि होइन, किनभने त्यो बेनिफिट आएको हुनाले सर्भाइभ हुन मलाई गाह्रो परेन।
हजुर, भनेपछि
नत्र चाहिँ फेरि अर्को कुरा चाहिँ यो बेनिफिट नआउने हो नि नर्वेमा त्यो प्यारेन्ट्स हुने कसैले सोच्दै सोच्दैनन् क्या, सोच्दै सोच्दैन।
सम्भवै नै छैन, सोधे त्यस्तो महँगो छ नि त। फेरि यस्तो
अब जस्तो मेरो केसमा हिसाब गर्ने नि, म विद्यार्थी छैन, मैले अघि भने नि मैले भाडा तिर्नलाई पुग्छ के होइन। मेरो श्रीमतीको पैसा नआउने भने त के खाने के, मेरो छोरी कसरी हुर्काउने, अलरेडी छोरी छ होइन, अनि कसरी हुर्काउने, अनि अर्को बच्चा कसरी हुर्काउने, त्यो सम्भवै हुँदैन।
फेरि हामीले सुन्दा पनि यस्तो भइरहेछ कि आइरहेको मात्र गफ गरिरहेछ नि त, त्यसपछि ओहो
हो,
गइरहेको त हुँदैन
कति धेरै भइसक्यो भन्ने छ नि त, तर गइरहेको गफ गर्न थाल्ने भयो नि त्यो रहँदैन क्या,
बच्चाहरूको सामानहरू किन्दाखेरि जस्तो स्कुलै पठाउँदाखेरि पनि अब स्कुलले तोकेर पठाइदिँदो रहेछ नि त होइन, यो ब्रान्डको यो सामान किन भनेर चाहिँ होइन। अब त्यो पैसा आएको मात्रै देखिन्छ होइन, गएको त
यो गइरहेको कुरामा चाहिँ यो रमाइलो छ कि अघि मैले जति आयो भनेर भन्ने नि आउँछ भने नि होइन, त्यो फेरि आउँछ केही समय बास बस्छ र जान्छ क्या, फेरि त्यो त्यसै गरी जान्छ क्या।
जान्छ।
हाम्रो चाहिँ उयो आखिर हातको खालीको खाली हो क्या जहिले, त्यो कुरा चाहिँ
त्यसमै करोडपति भएर एकैचोटि लखपति होइन्छ होइन त, त्योभन्दा फरक मिल्यो।
लखमा झरिन्छ कि हजारमा झरिन्छ। ल ठिकै छ।
होइन।
आजलाई अब यसो गरौँ न, हामी अब दोस्रो सेक्सनतिर जानुपर्ने अवस्था आउन लागेको छ। हजुरलाई यो बिचमा केही जोड्नै मन लागेको छ भने 4-5 मिनटभित्र केही जोड्नै पर्ने कुराहरू छ भने उहाँलाई हामी फ्लोर दिउँ होइन। उहाँले केही छुट्याउनु यो कुरा चाहिँ मैले भन्न मन लागेको थियो भन्ने कुरा केही छ यसमा प्यारेन्टिङ?
होइन, अब प्यारेन्टल लाइफको कुरा गरियो होइन, प्यारेन्टल लाइफको कुरा गर्ने सिलसिलामा के हो भने होला नि, यहाँ तपाईँको टपिक्स त्यही खालको पऱ्यो, त्यसरी कुरा गरियो। अब मैले कतिपय दिएका इन्फर्मेसनहरू चाहिँ सही नहुन पनि सक्छन्, यो चाहिँ हामीले यो जस्ट यस्तो रहेछ भनेर तपाईँहरूले चाहिँ एकदम भेरिफाई गर्नु होला, बुझ्नु होला होइन। र अर्को कुरा म राइट पर्सन यहाँ चाहिँ अब अझ मेरो ठाउँमा चाहिँ मेरो श्रीमती भए भए अझ धेरै कुराहरू दिन सक्दिनँ होला होइन, धेरै कुरा दिन सक्थिनँ होला होइन, त्यो एज अ अनुभव, एज अ मदरको उसबाट।
यो पनि हामीले प्रयास गरे हो, तर अब है
तर यो इन्फर्मेसनको कुराहरू जुन त्यो बेनिफिटको कुराहरू चाहिँ अब कस्तो हुन्छ भने अब मेरो वाइफ चाहिँ अब प्रेग्नेन्ट भयो होइन, त्यो सबै कुराहरू मैले हेरिरहेको हुन्छु कि अब मेरो वाइफले भन्दा नि वाइफलाई त स्ट्रेस हुन्छ, दुनियाँ हुन्छ होइन।
हजुर
तर मैले अघि भने नि इन्फर्मेसनको कुरामा चाहिँ अब जो नापबाटको बेनिफिटहरूको कुराहरूमा अब त्यो कुराहरू चाहिँ मैले हेरिरहेको भएको हुनाले अब मलाई अझ धेरै कुराहरू थाहा भयो। अब अनुभव भोगाइको हिसाबमा अब एउटा मार्टिनिटी, अब जस्तो अघि हामीले भन्यौँ नि प्यारेन्टल लाइफ चाहिँ कति सजिलो छ कति गाह्रो छ भन्ने कुरा गऱ्यौँ नि। अब गाह्रो छ भन्ने कुरा मैले यो एक खालको गाह्रो भोगिरहेको हुन्छु, मेरो त्योभन्दा बढी गाह्रो चाहिँ मेरो श्रीमतीले भोगिरहेको नै हुनसक्छ होइन, त्यो उसको अनुभवबाट भन्छ होइन। तर गाह्रै छ, दुइटैलाई गाह्रो छ होइन। अब मदरलाई त अभियसली गाह्रो हुने नै भएको हो, किन नेपालको केसमा चाहिँ फादर चाहिँ पापा चाहिँ बाउ चाहिँ उम्किन पाउँछ के, नेपालको केसमा बाउले खासै अनुभव गर्न पर्दैन के। चाहे त्यो एउटा बाउलाई कसैलाई सोध्यो भने त्यो डाइपर फेर्दै भन्यो भने कसरी फेर्ने हो भनेर उसले भन्न उम्किन पाउँछ के। तर यहाँ चाहिँ कसरी फेर्ने हो त्यो सबै कुरा मलाई थाहा हुन्छ क्या। मेरो बच्चाको कुरा सबै कुरा अब थाहा हुनै पर्छ कि कति बेला दुध खान्छ, कति बेला उसले आची गर्छदेखि होइन, राति कति रुन्छदेखि होइन। अनि जस्तो अब आजको केसमा चाहिँ मेरो बच्चा चाहिँ सानो बच्चा चाहिँ 4 बजीदेखि 6 बजीसम्म सुतेन, 4 बजीदेखि 6 बजीसम्म अब त्यो बच्चा नसुते चाहिँ म पनि बिउजिन्छु, तर मैले मेरो श्रीमतीले मलाई चाहिँ अब डिस्टर्ब गर्दैन। अब आखिर त्यो मैले बच्चा हेरे पनि फेरि च्याकच्याक गर्छ, मैले उठा भन्नु परिगयो। अनि त्यसपछि अनि 6 बजीदेखि अनि मेरो बच्चा मसँग लिन्छु, अनि मैले श्रीमतीलाई सुत्न दिन्छु क्या। 6 बजीदेखि म उठेर म खानासाना तयार गर्छु, मेरो छोरीलाई स्कुल जानलाई खानासाना सबै रेडी गर्छु। अनि 8 बजी सबै रेडी भइसक्छ। 8 बजीसम्म मेरो सानो बच्चा चाहिँ मसँग बस्छ। अनि त्यसपछि मैले छोरीलाई बोलाउँछु, खुवाउनु थाल्छु। अनि मेरो बुढीलाई पनि बोलाउँछु, ल छोरालाई दुध खुवाउ खुवाउ भनेर भन्छु, भनेको हुन्छु होइन। अब त्यो चाहिँ त्यस्तो हुन्छ होइन। त्यो भएर अब ती अझ हस्पिटल बस्दा केसहरू अझ तपाईँले अब कोही नर्सलाई अब अथवा चाहिँ कोही एउटा चाहिँ लेडिजलाई नै ल्याएर चाहिँ उसले हस्पिटलमा यहाँ चाहिँ कस्तो खालको सर्भिस पाइन्छ ती कुराहरू देख्न त मैले प्रत्यक्ष देखेको छु, सबै कुरा देखेको छु, भोगेको छु। तर मैले देखेको भन्दा पनि त्यो अनुभव गर्ने मान्छेलाई होइन, जस्तो एउटा चाहिँ व्यथाको पीडामा लागिरहेको बेलामा नर्सले भन्ने सानो कुराहरू, सानो व्यवहारहरू होइन, त्यो कति हुन्छ क्या। हुन मलाई पनि हुन्छ नि त, मलाई फिल हुन्छ, तर मलाई भन्दा त्यो मेरो श्रीमतीलाई अझ बढी हुन्छ नि त होइन।
हजुर हो, तर हाम्रो छिटै छिटै आउँदैछ हाम्रो अब आउने आगामी
त्यो त
अब नेक्स्ट एपिसोडमा चाहिँ
एपिसोडमा चाहिँ होइन, हामीले
ओके, त्यो गर्नु भने
मदर
लिस्टमा राखेका छौँ होइन। हजुर,
त्यो गर्नु भने एकदम राम्रो हुन्छ।
तर समग्रमा आज हाम्रो विषयवस्तुमा कुरा गर्दाखेरि चाहिँ नेपालमा बस्नुभएको बुवा, आफ्नो रिसेन्टली भन्नुभएको ड्याड र यहाँ नर्वेमा बस्नुभएको ड्याडमा धेरै अन्तर छ भन्न खोज्नु र
अर्को एकदम एकदम त्यो धेरै धेरै
अब भनेपछि
रेस्पोन्सिबिलिटीहरू पनि होइन।
अन्तर पनि छ। र अघि हामीले चाहिँ यो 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 फाइदा हुन्छ भनेर कुरा गऱ्यौँ होइन। अनि तपाईँको नेपालबाट बस्नेले चाहिँ के लाग्छ भने ओहो पैसा त भक्का भक् त्यहाँ त बच्चा जन्माउने बित्तिकै पैसा आउँदो रहेछ भन्ने लाग्छ होइन।
त्यही हो, अन्त
त्यो पैसा चाहिँ आउँछ जान्छ, अघि मैले जोडी गएँ, त्यो खर्चिलो पनि त्यत्तिकै छ होइन। त्यो तपाईँको लाइफ यति खर्चिलो छ कि त्यो भएर तपाईँको चाहिँ त्यो पैसा मात्रै आउने रहेछ भनेर तपाईँहरूले नसोचिदिनु होला होइन। पैसा आउँदो रहेछ त्यहाँ त भक्कै, त्यहाँ त अघि हामीले करोडपति भने ए करोडैपति हुने रहेछ भन्ने चाहिँ नलाग्नु होला। त्यो करोडपति हुँदैन, आउन चाहिँ खातामा चाहिँ आउँछ, त्यो आएर त्यसै गरी जान्छ कि।
तर हजुर
त्यसको पछाडिको कहानी छुट्टै छन् फेरि होइन।
छुट्टै छन्,
जे होस् के हो भने ऋण काटेर खाने भन्ने चाहिँ यहाँ चाहिँ बच्चा जन्माउँदा ऋण काट्नुपर्ने अवस्था अथवा चाहिँ ती अर्कासँग मागेर हिँड्नुपर्ने अवस्था त्यो चाहिँ आउँदैन।
त्यो चाहिँ ओभरअलमा राम्रो छ
त्यति हो। ओके
अब भनेपछि हाम्रो दोस्रो सेक्सनमा
भनौँ होइन।
ओके
जस्तो तेस्रो सेक्सनको उसमा चाहिँ अब प्यारेन्टिङमा चाहिँ यो बच्चा हुर्काउँदाखेरि नेपाल र
हाम्रो तेस्रो, अब तेस्रो सेक्सनमा प्यारेन्टिङमा भन्दा पनि हाम्रो आजको टपिक चाहिँ स्टुडेन्ट स्टेटसमा चाहिँ प्यारेन्ट हुँदाखेरिको थियो होइन, लाइफ कस्तो थियो भनेर चर्चा गऱ्यौँ होइन।
हो हो हो
अब हाम्रो लास्ट सेगमेन्ट चाहिँ एउटा डिबेट हो कि हाम्रो डिबेट गर्छौँ होइन।
ओके
तर यहाँ अब हामी तिनजना भएर हामीले एउटा टिम चाहिँ छुट्याउनु पर्ने हुन्छ होइन। तर पहिला सुरुमा चाहिँ टपिक छानौँ कि अरे हामीले यही विषयमा। हजुरलाई हजुर छान्न चाहनुहुन्छ, हाम्रो हजुर गेस्टलाई नै भनौँ न, हजुर कुनै एउटा यही टपिकमा,
हुन्छ के
जस्तो हामीले नेपाल र नर्वेको कम्पेरिजन गर्ने हो होइन।
यही टपिकलाई
अब हजुरलाई नर्वेकै उ गर्नु पर्ला होइन, उहाँ नर्वेको एक्सपिरियन्स हुनुहुन्छ।
त्यही गर्ने
हजुरले पक्षको विषयमा नर्वेमै प्यारेन्टिङ सहज स्टुडेन्ट लाइफमा होइन। अब नेपालमा त अझ प्रायः स्टुडेन्ट लाइफ हुँदासम्म त बिहाबारी नै हुने चलन छैन अहिले त।
जमाउँदैन नेपालमा।
ए ओके ओके, मैले यसरी बुझ्नु पर्यो। जस्तो नर्वेमा चाहिँ के छ प्यारेन्ट एज अ प्यारेन्ट्स हुँदाखेरि तपाईँको के चाहिँ राम्रो पक्षहरू के छ भन्ने कुरा मैले भन्न पर्यो होइन त।
होइन, त्यो भन्ने भन्दा पनि यस्तो हो, हामी डिबेट गर्छौँ यसमा, तर टपिक उहाँले भने जसरी त्यही नै राखौँ।
हजुर 5 मिनट
मैले टपिक चाहिँ प्यारेन्ट हुँदाखेरि चाहिँ नर्वेमा सजिलो कि
ओके
नेपालमा
नेपालमा सजिलो?
ओके,
तपाईँ पहिला छान्नु अनि हामी मध्येमा एकजना तपाईँको जोइन हुन्छौँ।
जोइन हुन्छ भन्दा नि हामी दुवैजना मिलेर तपाईँको डिपेन्ड गर्छौँ।
म एकदम कन्फ्युज भएँ हेर्नुहोस् होइन।
हजुर,
नेपालको एङ्गलबाट हेर्दा केही कुराहरू नेपालमा सजिलो पनि छ, यहाँको एङ्गल
दुईवटा त एक्सप्लेनै नगर्नुहोस् त, दुईवटा एक्सप्लेनै नगर्नु हजुर।
त्यो डिबेटै यही हो नि त, डिबेट यही त भन्नै मिलेन। तपाईँले एउटा पहिला छान्नुहोस् होइन, हजुरलाई कुन ठिक लाग्छ, बाँकी अनि हामीपट्टि भयो क्या।
ओके लास्ट टाइम म एकदम
अब उहाँलाई नर्वे नै दिउँ कि, उहाँलाई नर्वे दिउँ,
होइन,
ल ठिक छ, ल ल ल
नर्वे
उहाँलाई दिउँ होइन, उहाँलाई छान्न दिनुहोस् न।
ल ल ल ल ठिक छ, दाइले नर्वे नै भन्नुभयो, ल मैले नर्वे नै चुज गरेँ ल।
अलिकति अगाडि आउनु।
ओके।
ल हजुर, नर्वेमा प्यारेन्ट हुन फाइदा छ, सजिलो छ भन्नुभयो होइन?
सजिलो छैन, सजिलो त छ कि छैन अब हामीको
होइन, प्यारेन्ट हुन चाहिँ नेपालमा सजिलो कि नर्वेमा सजिलो हो नि त टपिक? होइन होइन कि के हो हजुरले भन्नुमा के हो?
यो टपिकले यस्तो उसमा पुऱ्याइदियो कि मलाई होइन कुन चुज गर्ने भन्ने त्यो डिसिजन गर्ने क्षमतामै गराइदियो कि।
होइन, हामी त तपाईँ जुन जुन चुज गर्नुहुन्छ त्यसको अपोजिटमा बोलिहाल्छौँ होइन। अब तपाईँ चुज गर्नुहोस्, तपाईँ के भन्नुहुन्छ?
होइन, नर्वे र नेपाल चुज गर्नुपर्दा चाहिँ अब मैले एकदमै डिलेमा एकदम ऊ भएर एकदम के चुज गरौँ भन्दाखेरि अब दुइटैको राम्रो पक्ष छ, नराम्रो पक्ष छ, होइन। तर मैले चाहिँ नर्वे चुज गरेँ। नर्वे किन भन्नु होला फेरि, नर्वे चाहिँ एक हिसाबले चाहिँ फर्स्ट भनेको चाहिँ सुरक्षित मातृत्व होइन, त्यो चुज गरेँ। ल तपाईँ चाहिँ किन नेपाल चुज गर्दै हुनुहुन्छ?
होइन, अब यस सवालमा चाहिँ हजुरको पोइन्टमा चाहिँ एकदमै नर्वे र नेपालको चाहिँ अब हेल्थ सेक्टरको कुरा गर्दाखेरि चाहिँ नर्वे नै धेरै ऊ छ होइन, डेभलप छ। यस हिसाबमा डेलिभरी हस्पिटलमा हुनेदेखि लिएर केस डेथ रेटहरू एकदमै कम छ होइन। सुरक्षित मातृत्वमा चाहिँ मैले खासै डिफेन्ड गर्न सक्दिनँ होला, तर केयरिङको हिसाबमा कुरा गर्नु पर्दाखेरि चाहिँ नेपालमै बेसी हुन्छ भन्ने लाग्छ है मलाई चाहिँ, होइन।
केयरिङको हिसाबमा म थोरै भनिहाल्छु। फ्यामिलीबाट पाउने सपोर्ट, इमोसनल सपोर्ट नेपालमा धेरै हुन्छ अभियसली होइन, यहाँ त हाम्रो फ्यामिली नै हुँदैन होइन। तर के हुन्छ भने हस्पिटलबाट पाउने सपोर्ट चाहिँ नेपालमा फेरि तपाईँको
होइन, यस्तो छ है, यसमा चाहिँ के छ भने नर्वे नेपालमा हस्पिटलको ऱ्याङ्किङ छ क्या के लाग्छ हेर्नुहोस् होइन। नर्वे नेपालमा चाहिँ एज अ तपाईँ यो के अरे प्रेग्नेन्ट भएर बच्चा जन्माउनको लागि एउटा सरकारी हस्पिटलमा जानुभयो भने अब त्यसमा अब ओभरअल उसमा गर्दाखेरि चाहिँ अब यसमा चाहिँ नेपालमा चाहिँ कुन स्तरको मान्छेले बच्चा जन्माइरहेछ भन्ने कुराहरूको नि आउँछ क्या म्याटर्स पनि।
जस्तो मैले हिजो अस्ति भर्खर मैले त्यो के अरे टिकटक नै हेर्छु हेर्नु, तर आजकल मैले धेरै भएर टिकटक हेरेँ होइन। त्यो म के अरे फेसबुकमै आइरहेको थियो कि फेसबुकमा एकजना उषा रजक तपाईँले चिन्नुहुन्छ होला, त्यो हास्य कलाकार समथिङ केही हो, उषा रजक भन्ने।
कलाकार हो जस
उसले चाहिँ त्यो भन्दै थियो क्या, सुरक्षितमा एकदम सुरक्षितसँग चाहिँ हामीसँग पैसा पनि छ के अरे तर सुरक्षितसँग बच्चा जन्माउन चाहिँ कहाँ जाने भनेर उनीहरूले इन्टरनेटमा खोज्दाखेरि बाली भेट्टाएर के, उनीहरू चाहिँ बाली गएर जन्माएर के होइन। पैसावालाले त नेपालमा के छैन, सबै कुरा नेपालमा यो नर्वेले हामीले अहिले पैसा दिएको कुरा गऱ्यौँ होइन, त्यो पैसा चाहिँदै चाहिँदैन नेपालमा। त्यो पैसावाल मान्छेहरूलाई जो धनाढ्य छन् तिनीहरूलाई यस्तो पैसा चाहिँदै चाहिएन होइन। यो सुविधा नै नेपालमा पाइरहेका छन्।
त्यो सवालमा चाहिँ
नेपालमा समुद्रमा गएर पौडी खेल्न पाउँदैन, तर समुद्र फिल गर्न त पाइरहेछन् नि त होइन। त्यो भएर धनाढ्यको केस नगरौँ, हामी जस्तै जेन्युन मान्छे गरौँ। जस्तो म नेपालमा भएको भए मैले कुनै ठुलो हस्पिटलमा 10 लाख खर्च लाएर चाहिँ म बच्चा जन्माउन सक्दैन थिएँ नि। तर मैले यहाँ चाहिँ एकदम यहाँको नर्वेको नम्बर 1 मात्रै नभनौँ, युरोपको अब थाहा छैन त्यो उसको हिसाब, तर एकदम राम्रो। जस्तो के म हस्पिटल जाँदा के फिल हुन्छ भने, जस्तो मेरो बच्चालाई केही हुँदैन, मेरो श्रीमतीलाई केही हुँदैन। जस्तो मेरो छोरा जन्मिँदै गर्दाखेरि तपाईँको चाहिँ मेरो श्रीमती बिरामी भइन् 3-4 दिन पछाडि, 3-4 दिन पछाडि 2 दिन चाहिँ मलाई धेरै स्ट्रेस भयो हेर्नुहोस्। 2 दिन पछाडि मलाई डक्टरले के भन्यो भने तेरो श्रीमतीलाई केही पनि हुँदैन, हामी केही हुन दिँदैनौँ होइन, बच्चालाई त केही हुँदैन। अनि त्यसपछि तपाईँको त्यो व्यथा लाग्दै गर्दा पनि उ गर्दै लाग्दा पनि होइन, त्यस्तो गाह्रो भइसक्यो, आँखै अगाडि श्रीमती छटपटिरहेको छन् होइन। अनि मनमा त के हुन्छ भने ला अब के हुने कि नेपालमा भएको भए त अब ला मेरो त के हुने हो, ल एम्बुलेन्स बोला कुदैहालौँ, अन्त कहीँ लैजाउँ, ठुलो हस्पिटल लैजाउँ, बरु घरबार बेचेर भए पनि गरौँ भन्ने हुन्थ्यो नि होइन। तर यहाँ चाहिँ के हुन्छ भने श्रीमतीलाई गाह्रो भयो नि केही हुन दिँदैनन् है, गर्ने कुरा चाहिँ केही बाँकी राख्दैनन् है, मनमा ढुक्क क्या मेरो बच्चालाई केही हुन दिँदैन भन्ने हुन्छ कि।
यो डेथ रेटको सवालमा चाहिँ नेपालमा चाहिँ अब मेन कुरा भनेको यो जुन गर्भवती महिलालाई हस्पिटलसम्म रुरल एरियाको कुरा गर्दाखेरि चाहिँ हस्पिटलसम्म पुर्याउने केसै एकदमै ठुलो छ कि होइन।
यसमा चाहिँ
अहिले चाहिँ अब जस्तो राष्ट्रपति त्यो के समथिङ प्रोग्राम भनेर ग्रामीण क्षेत्रको लागि चाहिँ हेलिकप्टरबाट चाहिँ रेस्क्यु गरेर लाने ऊ भइरहेको हुन्छ होइन।
आमा सुरक्षा
हस्पिटल पुगिसकेपछि नेपालमा पनि डेथ रेट चाहिँ अहिले चाहिँ न्यून छ है। यो जुन के मातृ शिशु मृत्यु दर भन्छ के अरे नेपाली उसमा होइन, मातृ शिशु मृत्यु दरको उसमा गर्दाखेरि चाहिँ डेथ रेट चाहिँ कम छ। हस्पिटल पुगिसकेपछि पाउने सुविधाहरूमा चाहिँ
तपाईँलाई म अर्को कुरा जोडिहाल्छु होइन। जस्तो मैले चाहिँ मेरो बुढीलाई प्रिक्लेम्सिया भएको थियो कि होइन, त्यो चाहिँ त्यसले चाहिँ ब्लड प्रेसर एकदम हाई गराउँछ र मान्छेको ज्यान लिन्छ कि। अनि हामीले कतिपय सुन्छौँ नि त बच्चा चाहिँ यो चाहिँ आमा 3 दिन हुँदाखेरि यो 3 दिन जन्मेको 3 दिनमा आमा बितेको यो भएको भन्ने हामीले बच्चाहरू धेरै सुनिरहेका हुन्छौँ। त्यो चाहिँ कस्तो हुँदो रहेछ नि, त्यो ठ्याक्कै त्यही केस रहेछ क्या होइन, ठ्याक्कै त्यही केस रहेछ। अनि तपाईँको नेपालमा अहिले तपाईँले पैसा भएको कुरा गर्नु हो भने एकजना ब्याङ्कमा, राम्रो ब्याङ्कमा काम गर्ने आइटीको मान्छे होइन, बुढाबुढी नै ब्याङ्कमा काम गर्ने दुईवटा मान्छेको स्टोरी सुने त म त मेरो सातो गयो कि होइन। कसरी गयो भने राम्रो हस्पिटलमा चेकअप गराएको छ, एकदम राम्रो हस्पिटल होइन, राम्रो डक्टरहरू चेकअप गराएको छ, तर डक्टरको लापरवाहीको कारणले उसको श्रीमतीको ज्यान गयो कि होइन।
यो केसहरू चाहिँ धेरै
त्यो केस मैले चाहिँ एउटा अनलाइनमा त्यो सुने त म त सातो गयो कि, म त त्यति बेला पो बेहोस भएँ त मेरो श्रीमतीलाई पनि यो भएको थियो भनेर भन्दा होइन।
अब मैले यही विषयमा हाम्रो यता नेपालमा के फाइदा अथवा कति सजिलो हुन्छ भन्ने कुरामा राख्दाखेरि चाहिँ हामी त हस्पिटल पुगिसकेपछि हस्पिटलमा कति कस्तो तरिकाले उपचार गर्छन्, कतिसम्म सहज हुन्छ र आफूलाई कति हल्का फिल हुन्छ भन्नेतिर कुरा लाग्यौँ होइन।
तर त्यो इन्टरभलमा, त्यो पुरै ड्युरेसनमा के त एउटा म एउटा केटी भएको आधारले मैले भोगेको छैन, तर मैले मेरो साथीभाइको देखेको छु। नेपालमा जति केयर अथवा जति आफूलाई आफ्नै आफन्तबाट आफ्नै परिवारमा जसरी हुर्केको हुन्छ, त्यहाँ आफ्नो परिवारमा आफूलाई यो म खान्छु भन्यो, आफ्नो नेपालमा आफ्नो लोकल चिज खान पाएको अथवा फ्रेस खानेकुरा खान पाएको जसरी जति हिसाबले त्यो पुरै प्रेग्नेन्सी ड्युरेसनमा 9 महिनासम्म बसिन्छ नि होइन, हो त्यो चाहिँ कमी हुन्छ नर्वेमा
आफन्तहरूबाट
त्यसमा त मैले नो भन्नै सक्दिनँ।
एक्लैमा हुँदाखेरि है। त्यो एकदमै एकदमै कमी हुन्छ जस्तो लाग्छ मलाई। त्यो हिसाबले चाहिँ एउटा आफू प्यारेन्ट हुँदाखेरि चाहिँ आफ्नो आफ्नो छेउछाउमा आफूलाई दिलासा दिने, आफूलाई पनि यो विषयमा राम्रोसँग कम्युनिकेट गरिदिने मान्छे पनि नहुँदाखेरि पनि एक्लो महसुस हुने हुन्छ नर्वेमा चाहिँ। यो एउटा पोइन्ट मैले राखेँ हाम्रो तर्फबाट।
होइन, त्यसमा त तपाईँको नो भन्नै सकिन्न होइन।
हजुर,
किन भन्नु होला, जस्तो मेरो अस्ति बाबु जन्मिँदाखेरि मेरो ससुरो बुवा आउनु भएको थियो होइन, उहाँले एक खालको आफूले गर्न सक्ने जे गर्नुभयो त्यो खालको त्यो सपोर्ट ठुलो हुन आउँछ। त्यहाँनिर अरू जस्तो नेपालमा हुन्थ्यो नि, अरू फ्यामिलीले पनि अलिअलि अलिअलि गर्दा पनि धेरै कुराहरू हुन्थ्यो होइन। भनेको आएर बोलिदिँदा पनि अथवा चाहिँ केही कुराहरू पकाएर दिँदा पनि तपाईँको त्यो बेला चाहिँ कस्तो हुन्छ, सुत्केरी बेला चाहिँ कस्तो हुन्छ भने कसैले केही कुरा पकाएर दिँदा पनि अथवा चाहिँ ओहो ल खाऊ नखाऊ भन्दा पनि त्यो चाहिँ ठुलो सपोर्ट लाग्छ कि होइन, त्यो चाहिँ ऊ हुन्छ कि।
हो,
जस्तो म तपाईँलाई एक मिनटमा सकिहाल्छु, एक मिनट जोडिहालेँ। जस्तो मलाई चाहिँ हस्पिटलमा मेरो छोरी जन्मिँदाखेरि कसैले खानेकुरा भात लगिदिएको थियो कि, मलाई अहिले त्यो सम्झेँ भने पनि मलाई त्यो आँखामा आँसु आउँछ क्या होइन।
हजुर, है, हजुर,
त्यो त्यस्तो इमोसन हुन्छ। त्यो बेला म यति खुसीले रोएँ कि होइन, मेरो पनि कोही मान्छे रहेछन्, मलाई पनि भात ल्याइदिएर आइरहेको छ यार हस्पिटलमा भनेर होइन।
यी केस चाहिँ नेपालमा हुँदाखेरि यी केसहरूबाट चाहिँ
हस्पिटल छोरी 3 दिन भएको थियो होइन। त्यो अब त्यो नेपालमा त्यो फिलै गर्नु पर्दैन नि त, कसैले भात लिएर आयो अथवा उ गरेर लिएर आयो भने त्यो त मलाई त ठुलो गुण लाग्यो भने। अब मलाई अहिले पनि लाग्छ मेरो जीवनमा नर्वेमा कसैले मलाई ठुलो गुण लागेको छ नि, त्यो एक साग भात दिने मान्छेले ठुलो गुण लागेको छ भन्ने लाग्छ कि मेरो छोरी
हो।
ओके ल, आज हामीले एकदमै रमाइलो केसमा हाम्रो खिलकजीसँग चाहिँ कुराकानी गर्ने मौका पाइयो होइन।
जन्मिँदा केसमा।
समयको पाबन्दीले गर्दाखेरि चाहिँ अब आजको हाम्रो यहीँ नै रोक्नुपर्छ होला जस्तो लाग्छ मलाई। त्यो भएको हुनाले अन्त्यमा केही छ भनेदेखि हजुरहरूलाई
अन्तिममा चाहिँ एउटा गीत गाइदिनु न।
मलाई जस्तो
हामीले चाहिँ जसलाई पनि भन्ने गरेको छैन, यो जाँदा हाँसोहरू अनुहार लिएर जाउँ भनेर।
गीतको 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 नै म ठ्याक्कै होइन, म गीतको कुरा गर्दाखेरि म जोडी गएँ। म खासमा चाहिँ मेरो धेरै सपनाहरू मरेका छन् हेर्नुहोस् होइन।
हजुर,
हिजो अस्ति भर्खर म मेरो बुढीले चाहिँ मैले त्यो सगरमाथा बारेमा एकदम कतिजनाले चढे के चढे भन्दाखेरि तिम्रो सपना थियो होइन भन्दाखेरि हो नि मेरो सपना थियो मऱ्यो भन्ने भने मैले चाहिँ सगरमाथा चढ्ने सपना एकदम व्यापक बोकेको थिएँ, त्यो सपना मऱ्यो। अनि म गाउँबाट चाहिँ कलाकार बन्न भनेर आएको मान्छे हो कि होइन, कलाकार बन्न भनेर आएर मेरो स्वर चाहिँ एकजनालाई सुनाउँदाखेरि त्योजनाले चाहिँ मलाई चाहिँ होइन त्यति राम्रो उ गरेन कि।
ए हजुर हजुर।
अनि त्यसपछि ए मेरो स्वर चाहिँ कलाकार होइन, त्यो दिन त्यो बेला बच्चा बेलाको हो कि, अब अहिले त थाहा भयो नि त म कलाकार हुन जन्मेकै मान्छे होइन होइन, कलाकार
कलाकार हुनलाई तपाईँले गाउन मात्र पर्दैन नि त,
होइन,
होइन नै
अरू कुरा पनि।
पहिला हामीले सुनेपछि थाहा हुने भयो नि त तपाईँको होइन।
होइन। अनि त्यो भएर तपाईँको यो गीत गाएँ भने चाहिँ तपाईँको सबैजना हाँस्छन् हेर्नुहोस् होइन।
यसो गरौँ न, होइन खिलकजी, आज यसो गरौँ, हजुरको सपना एउटा चाहिँ साकार गरौँ होइन। अडियन्सलाई जज गर्न दिनु होइन, हामीले पनि अलिकति प्रक्रिया दिरौँला।
ओके होइन, यो भनेको बिग जोक हुन्छ क्या, यो भनेको सानो मात्रै जोक हुँदैन, यो बिग जोक हुन्छ क्या होइन।
हजुरले थोरै मात्रै एउटा लाइन मात्रै यसो गर्दा गरौँ न त, हजुर सुरुवात गर्नु, हामीलाई हजुरलाई साथ दिन्छौँ।
होइन तपाईँहरूलाई साथ दिन्छु म होइन, गीत गाउने सवालमा चाहिँ तपाईँहरूलाई म साथ दिन्छु होइन। म चाहिँ स्टार्ट गर्न पनि सक्दैन, त्यो मलाई कति गीत त मलाई थाहा, फेरि म गीत चाहिँ सुन्छु, गीत सुन्छु म एकदम के अरे सङ्गीतको लभर हो होइन।
हजुर हजुर,
त्यो बाहेक चाहिँ मैले अरू केही पनि होइन क्या। तर मेरो एउटा सपना चाहिँ के छ भने, अब त्यो सपना त सबै हुन्छ भने मेरो छोरीले गीत गाइदियोस् भन्ने लाग्छ, मेरो छोराले गीत ल ओके हो, लेडिजको एकदम स्वर राम्रो हुन्छ।
ल त्यो यसो गरौँ नि त, उहाँलाई नै सुरु गर्नु दिउँ न त गीतको। उहाँलाई हामी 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 साथ दिइहाल्छौँ, हामीलाई आउँछ भनेदेखि।
मलाई ठ्याक्कै गीतै आएन। तपाईँको यो हाम्रो ड्याडी मम्मीसँग रिलेटेड कुनै गीत सुन्नु भएको छ त?
अब
तपाईँको यो प्रेग्नेन्सी ड्युरेसनमा अथवा प्यारेन्टिङ हुँदाखेरिमा कुनै गीतमा?
यस्तो छ नि, एउटा गीत म सुरु गरिदिन्छु है। त्यो एउटा आमा भन्दै रुन पाऊँ के अरे ओ बस
छोरी मलाई भागी भागी नसताउ ल सबभन्दा राम्रो अलिक गाउँदाखेरि यही ठिक होला।
ए त्यो त मेरो फेभरेट हो, त्यो मलाई सबै नआउन सक्छ तर त्यो गीत सुनेर मैले छोरीसँग बाहिर खेलिरहेको हुन्छु।
ल। अनि यो गीतसँगै हाम्रो आजको प्रोग्राम पनि इन्ड हुन्छ र सबैजनालाई धन्यवाद। र केही कुराहरू, केही क्वेसनहरू छन् भने चाहिँ हामीलाई कमेन्ट अर्थात् हाम्रो अफिसियल मेलमा पनि मेल गर्न सक्नुहुनेछ र हामी अघिल्लो आगामी एपिसोडमा चाहिँ त्यसलाई सेयर गर्ने प्रयास गर्नेछौँ, त्यसलाई एड्रेस गर्ने प्रयास गर्नेछौँ। र आजको हाम्रो गीत फाइनल भइसकेको छ। त्यो गीत के थियो अरे गीतको बोल?
छोरी भागी
छोरी मलाई भागी भागी
भागी भागी नसताऊ
भागी नसताऊ
नसताउ, कानमा सुटुक्क
कानमा आई सुटुक्कै बताऊ।
सुटुक्क बनाऊ।
बताऊ।
तिमीलाई बाबाको माया कति लाग्छ रे।
बाबाको माया कति लाग्छ रे।
यो चाहिँ हजुरको छोरीको लागि भयो है।
ओके, धेरै धन्यवाद। म छोरीलाई सुनाउँछु यो गीत।
नउठ्नु ल, एकैछिन नउठ्नु ल।
अब आगामी दिनमा फेरि नयाँ एपिसोड लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि नमस्ते, फेरि भेटौँला,
ओके, फेरि भेटौँला, फेरि भेटौँला।
नमस्कार।
र हाम्रो यो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिन नभुल्नुहोला। धन्यवाद।
धन्यवाद।
जब विदेशमा बसेको 5000, 6000, 7000 नेपालीमा पनि पोलिटिक्स ल्याएर भिडाइन्छ नि, यो एमाले, यो काङ्ग्रेस, यो होइन, त्यो चाहिँ के हो भन्ने लाग्छ क्या
Why? त्यो चाहिँ मलाई एकदमै doesn't make sense. What do you want हो के नेपालीहरूलाई चाहिए चाहिँ के?
यो कुरा चाहिँ।
नेपालको सिटिजनसिप छोडेर यहाँनिर पर्मानेन्ट रेसिडेन्स लिएर यहाँको सिटिजनसिप लिएर बसिसकेकोहरूलाई एमाले काङ्ग्रेस किन चाहियो?
त्यो भन्दा भर्खर 15 दिन जति भएको थियो ओस्लो आएको, यहाँ चाहिँ नेपालीलाई नेपालीले बोलाएको मन पर्दैन अरे क्या।
होइन, अब फर्स्टमै यहाँ नेपालीहरूसँग अलि झ्याप्प मिलिहाल्यो भने अनि हेप्छ अरे एउटा पोइन्ट।
नेपाली परिवर्तन हुन्छ साक्षात उदाहरण म अहिले यहाँ छु।
खाना खाइयो भने खाना खाएको छैन, जाउँ त मेरोमा पाकिरहेको छ भन्ने किसिमको मान्छे थिएँ म पहिला।
नेपालीले जहाँसुकै गयो भने त्यही मसला बोकेर जान्छ, त्यही मोमो पकाउँछ, त्यही देउसी भैलो खेल्छ होला, त्यही हिसाबले गीत सुन्छ होला, त्यही नै हेर्छ। नेपाली जहाँ गए पनि नेपाली नेपाली नै हुनुहुन्छ।
अर्को साथी चाहिँ छिटो छिटो सेटल भयो, छिटो छिटो सेटल भयो, उसले राम्रो ठाउँमा काम पायो, उसले राम्रो कमाइ गर्यो, अपार्टमेन्ट किन्यो भने मलाई पनि हतार छ। त्यो नेपाली मात्रै भएर होइन है।